नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय कार्यकारी राष्ट्रपतिको जुन विषय चलिरहेको छ र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब अन्तिम इच्छा नै मेरो कार्यकारी राष्ट्रपति बन्ने हो, त्यसको लागि अब लबिङ सुरु भइरहेको छ, यसको प्रक्रिया अगाडि बढिरहेको छ भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ। यो विषयलाई तपाईँले कसरी लिइराख्नु भएको छ अलि बताइदिनुहोस् न।
हेर्नुहोस्, यो कार्यकारिणी प्रमुखको पृष्ठभूमि चाहिँ म तपाईँलाई अलिकति भनिदिइहालौँ होला। कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ नेपालमा भनेर यस विषयमा सबैभन्दा पहिले कुरा उठेको काङ्ग्रेसभित्रै हो। काङ्ग्रेसभित्र यो कुरा उठाउने चाहिँ नरहरि आचार्य हो। नरहरि आचार्य, कृष्ण खनाल, अब अलिकति म पनि थिएँ। हामीले चाहिँ अब देश धेरै अस्थिर भयो, कमसेकम एउटा कार्यकारिणी प्रमुख चाहिँ थिर हुनुपर्छ भनेर उठाइसकेपछि नेपाली काङ्ग्रेसले त्यसलाई बोकेन। तर कार्यकारिणी राष्ट्रपति होइन, कार्यकारिणी प्रधानमन्त्रीको चाहिँ कन्सेप्ट चाहिँ त्यतिखेर अगाडि आएको थियो। त्यो हुबहु त्यो कुरा जुन ढङ्गले काङ्ग्रेसका केही साथीहरूले त्यो कुरालाई चाहिँ अगाडि ल्याए, त्यो हुबहु ढङ्गले त्यही कुरो चाहिँ नेकपा तत्कालीन नेकपा एमाले आफ्नो पार्टी दस्तावेजमा राखेर कार्यकारिणी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भनेर लेख्यो। काङ्ग्रेसले लेखेन, विचार उठ्यो काङ्ग्रेसबाट। अब यो दुईवटा फेज भयो। अब तेस्रो फेज के हो भन्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारिणी चाहिँ तिनवटै पार्टीको जो अहिले सत्तामा छन्, पुष्पकमल दाहालको पार्टी तत्कालीन नेकपा माओवादी, उपेन्द्र यादवजीको पार्टी फोरम र प्रधानमन्त्री खड्ग ओलीको पार्टी चाहिँ नेकपा एमाले, यो तिनटै पार्टीको मेनिफेस्टोमा प्रत्यक्ष कार्यकारिणी प्रमुख चाहिँ नेपालको आवश्यकता हो र नेपालको शासकीय स्वरूप चाहिँ त्यो ढाँचाबाट हुनुपर्छ भन्ने खालको मेनिफेस्टोमा छ। मैले भनिहालेँ वैचारिक रूपमा यो कसले छेडो देशभरि? काङ्ग्रेसले। अब अहिले यो कुरा अगाडि फेरि आयो, अहिले आएर अर्कै ढङ्गको चुनाव भयो होइन। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ कार्यकारिणी प्रमुख छान्ने चाहिँ संसदीय अभ्यासलाई अगाडि ल्यायौँ होइन। त्यो पनि एक ढङ्गको संसदीय अभ्यासलाई जुन भारतमा पनि छैन, बेलायतमा पनि छैन, नेपालको एउटा मौलिक संसदीय अभ्यासको यहाँ प्र्याक्टिस भइरहेको छ अहिले। किन भन्दाखेरि प्रत्यक्षबाट पनि छ, समानुपातिकबाट पनि छ होइन, फेरि कोटा सिस्टमबाट पनि छ केही, क्याबिनेटबाट पनि छ केही फेरि होइन। त्यस कारणले तिन चारवटा क्वार्टरबाट छ। अब अहिले मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ एउटा कुरो त पहिला सुरु यो तिनवटा पार्टी जुन आज सत्तारूढ छन्, अब दुई तिहाई पुग्छ। दुई तिहाई पुगेपछि त्यो कहाँबाट पुग्यो दुई तिहाई भन्दा जनमतबाट पुग्यो, जनताको भोटबाटै पुगेको दुई तिहाई। संविधानको एउटा प्र्याक्टिसबाट फेरि अहिले प्रधानमन्त्री भइरहेका छन्, शपथ ग्रहण पनि त्यो खाइरहेका छन् होइन। अब संविधानमा चाहिँ मौलिक संरचना परिवर्तन गर्नको लागि यो तिनवटा पार्टीहरूको मात्रै चाहिँ सहमतिबाट त्यो सम्भव छैन। यद्यपि प्राविधिक रूपले त्यो सम्भव छ, किनभने दुई तिहाई भइसकेपछि संविधानमा संशोधन हुनसक्छ। तर हामीले के देखेका छौँ भने नेपालमा प्राविधिक रूपले धेरै कुरा सम्भव हुँदाहुँदै पनि यसबिच यो नेपालको 10-20 वर्षको पोलिटिकल प्र्याक्टिस चाहिँ के हो भने सहमतिबाट हो, सहमतिबाट हो। र चाहिँ त्यो सहमति चाहिँ मेजर पार्टी आज जस्तो आजको दिनमा केही खुम्चिएको होला, तर पपुलर म्यान्डेटमा त झन्डै 35-36 लाख भोट त काङ्ग्रेसले पनि पाएको छ। काङ्ग्रेसको सहमति बिना, काङ्ग्रेसले नचाहिकन काङ्ग्रेस पनि यसमा आयो भने मलाई लाग्छ एउटा फेरि एउटा प्रयोग, नयाँ प्रयोग नेपालमा होला, कार्यकारिणी प्रमुख प्रत्यक्ष होला। तर काङ्ग्रेसको चाहिँ सहमति बिना यो बाटोमा जाँदाखेरि चाहिँ फेरि त्यो मुठभेडको राजनीति हो,
यसले चाहिँ फेरि
फेरि मुठभेडको राजनीति हो, फेरि संविधानभित्र चाहिँ चलखेलको राजनीति हो, फेरि अस्थिरताको हो। अब एकातिर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ फेरि त्यो बेइमानी पनि हो जनतासँग। जनतासँग त्यो चिज खराब हो म भनिरहेको छैन, कार्यकारिणी प्रमुखको पक्षधर एउटा म पनि हो, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख चाहिन्छ भनेर। तर त्यसको पनि एउटा समय र सन्दर्भ हुन्छ। आजको समय र सन्दर्भ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नेपालको वाम पार्टीहरूको एकताले तिनवटा कुरा भनेको छ। हामी स्थिर सरकार दिन्छौँ, चुनावपछि त्यो स्थिर सरकार दिनु पर्यो, अहिले जुन दिइरहेको छ 5 वर्षको लागि। हामी समृद्धि दिन्छौँ होइन, त्यो पनि भनेको छ नि त। र तेस्रो कुरा के छ भने हामी चाहिँ सहमतिको राजनीतिबाट अगाडि बढ्छौँ भनेर भनेको छ। हामी चाहिँ जोसुकैसँग मिलेर सरकार बनाए पनि स्थिर सरकारको नाराले होइन, अब पृष्ठभूमिमा राष्ट्रवादको नारा थियो होला, तर नेपाली जनताले मन पराएको नारा के हो भन्दाखेरि चाहिँ काङ्ग्रेसले पटक पटक बहुमत पाएर पनि स्थिर सरकार दिन सकेन होइन, 48मा पनि 56मा पनि भन्ने एउटा कतै चोट थियो। कम्युनिस्टहरूले अहिलेसम्म स्थिर सरकारको लागि चाहिँ भोटै मागेका थिएनन्, आँटै थिएन। यसपालि चाहिँ के गर्यो भने एलायन्स बिल्डअप गरेर हामीलाई थिर सरकारको लागि भोट दिनुहोस् भन्दाखेरि चाहिँ थिर सरकारको लागि यही संविधान अन्तर्गत भोट दिएको हो। अहिलेको प्रधानमन्त्री खड्ग ओली यही संविधान अन्तर्गत प्रधानमन्त्री भएको हो। त यो म्यान्डेट पाएर सरकार बनाएको आज 100 दिन भर्खर पुग्दैछ। अर्को पोलिटिकल कोर्स, अर्को पोलिटिकल डिस्कोर्स प्रस्थान बिन्दु खोज्नु भनेर भनेको चाहिँ हिजो गरेका बाचा बन्धनहरूलाई फेरि तिलाञ्जली दिएर त्यसलाई छोडेर व्यवहारिसे बनाएर बाटोमै छोडेर अर्को नयाँ फेरि चाहिँ संविधानको चाहिँ एउटा नयाँ चाहिँ डिबेट सुरु गर्नु हो। आजको समय भनेको त्यसरी खेर फाल्ने समय होइन मेरो विचारमा।
अहिलेको जो यो अहिले एकदमै खर्चिलो भयो, 1 करोडभन्दा माथि नै खर्च गर्नु पर्यो चुनाव जित्नको लागि या चुनाव लड्नको लागि भन्ने कुरा छ नि त। यो त्यसैले चाहिँ कि यो अलिकति हतार गरे प्रचण्डले, अलिकति पछि गर्नु पर्थ्यो भन्ने हो।
होइन, निर्वाचन प्रणाली खर्चिलो नगर भनेर त आचार संहिता बनाएको छ नि, डिसिप्लिनमा बस्नु पर्यो नि त। कम्युनिस्ट भन्ने, कम्युनिस्ट हुनलाई सजिलो छैन नि। कम्युनिस्ट पार्टी पनि नाम राख्ने होइन। संसारमा चाहिँ कम्युनिस्ट हुनको लागि म भन्छु सबभन्दा गाह्रो काम हो। अब कम्युनिस्ट भइसकेपछि त्यसको एउटा नैतिक र एउटा नैतिक घेरा हुन्छ, त्यसको एउटा मर्यादा हुन्छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ मैले प्राइभेट प्रोपर्टी खर्च गरेर, इन्डिभिजुअल प्रोपर्टी खर्च गरेर चुनाव जितेँ भनेर चाहिँ लाज लाग्नुपर्ने हो पुष्पकमल दाहालजीलाई। 1 करोड खर्च हुन्छ भनेर भन्दा झन् लाज लाग्नुपर्ने हो। त्यसै कारणले सिस्टम के बिल्डअप गर्नु पर्यो भने सिस्टम त्यो व्यक्तिलाई त 1 अरब पनि लाग्न सक्ला, कसैले प्रचण्डजीलाई 1 करोड लाग्यो होला, अर्कोलाई 25 करोड पनि लागेको मैले सुनेको छु। त्यसको कुनै सीमा छैन। एउटा यस्तो सिस्टम डेभलप गर्नु पर्यो, इभल्भ गर्नु पर्यो, जुन सिस्टमभित्र बसेर सबैले अब कार्यकर्ता पाल्ने चुनाव खर्च भइहाल्छ नि होइन। फुल टाइमर चाहिँ कम्युनिस्ट पार्टी भन्ने फुल टाइमर राख्ने होइन। चुनावको बेलामा म चाहिँ आश्वासन दिन्छु, दिने, यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर चुनाव आएपछि चाहिँ त्यो आश्वासन तैँले गरिदिनुहोस् भनेर जनताले फेरि त्यसलाई कज्याउने, ल त ले भनेर चाहिँ भोटको लागि चाहिँ फेरि पैसा दिने, यो सबै कुराहरू राजनीतिको यो चाहिँ डेमोक्रेसीको विकृति हो र यो विकृति चाहिँ धेरै ठुलो गरेको माओवादीले नै हो। त्यसै कारणले उहाँले यो रियलाइज गर्नुभयो, यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। तर कुरा के हो भन्दाखेरि चाहिँ कुरा हो नेपालको चुनाव चाहिँ खर्चिलो भयो होइन। यो खर्चिलो चुनावमा आम मानिस जो चाहिँ के छ भन्दाखेरि चाहिँ जो जनतासँग पनि जोडिएका छन्, जो चाहिँ मुलुकलाई केही गरौँ भनेर आफ्नो व्यक्तिगत जीवनभन्दा माथि उठेर चाहन्छन् पनि, ती मानिसहरूलाई आँट पुग्दैन अहिले चुनाव लड्नको लागि। किन चुनाव खर्चिलो भयो। चुनाव खर्चिलो किन भयो भन्दा यस कारणले खर्चिलो भयो कि आज धेरै चाहिँ मानिसहरू आर्थिक रूपले नेताहरूसँग आश्रित भए। आर्थिक रूपले नेताहरूले के गरे भन्दाखेरि चाहिँ आफ्नो कार्यकर्ता बनाएनन्, राजनीतिक कार्यकर्ता बनाएनन्, आफ्नो अनुयायी बनाए। कसरी बनाए भने पैसा दिएर बनाए। पैसा दिने, ठेक्कापट्टा दिने होइन, अपराध गरेको छ भने संरक्षण गर्ने। यो प्रविधिले के भयो भन्दाखेरि जो पोलिटिकल मिसनमा कहिले लागेको छैन त्यसलाई त्यो होल टाइमर र फुल टाइमर चाहिँ बनाउँदाखेरि त चुनाव खर्चिलो हुने भइहाल्यो। मलाई लाग्दैन जति चाहिँ यसपालि नेपालको चुनावमा चाहिँ कम्युनिस्ट पार्टीबाट उम्मेदवार भएकाहरूले खर्च गरे त्यसको एक अंश पनि काङ्ग्रेस पार्टीका मान्छेहरूले चाहिँ खर्च गर्नु पर्यो भनेर। काङ्ग्रेस पार्टीको लागि सुविधाजनक चाहिँ चुनाव किन हुन्छ भने जहिले पनि काङ्ग्रेससँग त्यो होल टाइमर भन्ने छँदै छैन। आफ्नो घरको खान्छन्, कुद्छन् ओर्छन्, अनि समय आएको बेलामा समय समय खर्चिन्छन्। त्यो एउटा चाहिँ ब्युटिफुल चाहिँ पार्ट चाहिँ काङ्ग्रेसको छ। त्यसै कारणले काङ्ग्रेसको सम्भावना चाहिँ के छ भन्दाखेरि चाहिँ जुन दिन पार्टीहरू, अब मैले सुनेको छु अघि तपाईँले लिनुभएको नाम पुष्पकमल दाहालजीले पार्टी खर्चिलो भयो मैले चलाउनै सकिनँ भनेर पार्टी चाहिँ एमालेमा लगेर त्यहाँ विसर्जन गर्नुभएको भन्ने कुरा। किनभने अब महिनामै चाहिँ 2 करोड रुपियाँ तलब बाँड्नु पऱ्यो भने के पार्टी चल्ने, त्यसको लागि त चाहिँ राज्यको ढुकुटी लुट्नु पऱ्यो होइन। त्यस कारणले उहाँले पार्टी यसरी चल्दैन, बरु अलिकति भए पनि सेमी होल टाइमर भएका पार्टीहरू चाहिँ एमालेका हुन्, त्यहाँ पनि छन् तलबी चाहिँ राजनीतिक कार्यकर्ता त्यहाँ पनि छन्। जस्तो काङ्ग्रेसमा मलाई लाग्छ एकजना पनि छैन त्यस्तो होइन। त जहाँ चाहिँ खर्चिलो किन हुन्छ भनेर भन्दाखेरि चाहिँ राजनीतिलाई जब पेसा बनाइन्छ, पेसा भनेको महिनाभरि चाहिँ राजनीतिक काम गर्ने अनि तलब खाने, अनि फेरि महिनाभरि काम गर्ने, नेताले चाहिँ तलब दिन्छ, अब के कारणले दिन्छ कुन ढङ्गले दिन्छ त्यो चाहिँ मतलब भएन। त्यसै कारणले कम्युनिस्ट पार्टीहरूले पहिला सोच्नु पर्यो, आफ्नो पार्टीको सिद्धान्त अनुरूप आचरण पनि गर्नु पर्यो, खर्चिलो हुनु पनि दिनु भएन। काङ्ग्रेसकैले बरु चाहिँ पुँजीपतिहरू कुनै उम्मेदवार छन् भने त्यसले खर्च गरे भने पनि यो खर्चको सीमा यसरी तोक्ने हो, निर्वाचन आयोगलाई यसरी चाहिँ पावरफुल बनाउने हो होइन? त्यो पावर चाहिँ निर्वाचन आयोगलाई दियो भने उसले चाहिँ त्यो खर्चको सीमा तोक्छ, त्यहाँ उसले कारवाही गर्न सक्छ। निर्वाचन आयोगलाई चाहिँ गृह प्रशासनले चाहिँ डोराएको छ नेपालमा, क्याबिनेटले मिति तोक्छ चाहिँ यो दिन चाहिँ चुनाव हुन्छ भनेर, निश्चित दिन चाहिँ चुनाव हुन्छ भनेर त्यसको डेटै तोक्ने सम्पूर्ण अधिकार चाहिँ निर्वाचन आयोगलाई किन नदिने, होइन? निर्वाचन आयोगले कैयन सुधारहरू भारतमा गरेको छ। भारतमा आज चाहिँ त्यत्रो ठुलो भनौँ न क्रिमिनल चाहिँ चुनावमा उठ्थे, अझै पनि उठिरहेका छन्। तर भारतमा केही निर्वाचन आयोगले अलिकति आफूलाई चाहिँ बोल्डली अगाडि ल्याउँदाखेरि चुनावमा सुधार भयो। अमेरिकामा पनि त्यही भएको, चुनावमा सुधार हुन। बेलायतमा पनि त्यही भएको। बेलायतमा एउटा ल ल्याउनु पर्यो चुनावलाई सुधार गर्नको लागि। हो, चुनाव खर्च भयो भनेर व्यवस्था र प्रणाली चेन्ज गर्ने होइन कि कसरी खर्च कम गर्ने हो। चुनाव मात्रै खर्चिलो भएको होइन नि, नेताहरूको रहनसहन पनि चाहिँ खर्चिलो भयो, होइन? नेताहरूसँग चाहिँ आश्रित कार्यकर्ताहरू पनि खर्चिला भए, त्यो पनि हटाउनु पर्यो नि। त्यसै कारणले चुनाव मात्रै खर्चिलो भएको होइन। हो, डेमोक्रेसीमा चुनावको एउटा कस्ट त हुन्छ, त्यो कस्ट त बियर गर्नुपर्छ। तर त्यो खर्च हुन्छ कहाँ? इमान्दारीपूर्वक चुनावमा खर्च गर्ने हो भने त्यो खर्च त नेपालको भूगोलभित्रै हुन्छ। त्यहाँका पसलहरू चल्छन्, त्यहाँका होटलहरू चल्लान्, होइन? त्यहाँका चाहिँ अब प्रेसहरू चल्ला, मिडिया चल्ला, विज्ञापन होला। त्यो एउटा न्यूनतम जुन खर्च छ त्यो खर्चले इकोनोमीलाई चाहिँ के छ भने गति पनि दिन्छ फेरि चुनावमा। संसारभरि त्यस्तो भनिन्छ पनि। त्यसले एग्रिगेट डिमान्ड भन्छ अर्थशास्त्रमा, कुल मागमा त्यसले चाहिँ वृद्धि पनि गर्छ। कुल मागमा वृद्धि भयो भने सप्लाई पनि बढ्छ, त मार्केट पनि के हुन्छ भने भाइब्रेट हुन्छ। त्यसै कारणले खर्चसँग डेमोक्रेसीमा खासै डराउनु पर्दैन। हो, भड्किलो खर्च होइन, नचाहिने खर्च, अनुत्पादक खर्च गरेर चुनाव खर्चिलो महँगो भयो भने त्यो चुनावबाट चाहिँ एकजना बेलायतका ठुला विद्वान मान्छेले भन्छन्, ती बर्ट्रेन्ड रसेल भन्ने हुन्। बर्ट्रेन्ड रसेलले के भनेका छन् भने अगर खर्चिलो चुनाव भयो भने असल मानिसहरू राजनीतिबाट पलायन गर्छन् र यो खतरा रहन्छ। त्यसै कारणले चुनावलाई चाहिँ कम खर्चिलो बनाऊ, चुनावलाई कम भड्किलो बनाऊ, तब राजनीतिमा क्रिम मान्छेहरू होइन, फिल्टर्ड मान्छेहरू आउँछन् र मुलुकको रूपान्तरण गर्दछन्। चुनावमा खर्च धेरै भयो, चुनावमा धेरै चाहिँ अपराधीहरूको संलग्नता भयो, चुनावमा धेरै गुन्डागिरी भयो हुने बित्तिकै के हुन्छ भने असल मानिसहरू जो चाहिँ समाजप्रति जिम्मेवार हुन्छन् उनीहरूले चाहिँ त्यो कुर्सी पनि, त्यो सत्ता पनि र त्यो फिल्ड पनि खाली गरिदिन्छन्। त्यहाँ उनीहरू गएर त्यो चुनावमा बस्दैनन्। यो बर्ट्रेन्ड रसेलको ठुलो एउटा निबन्ध छ, त्यो निबन्धलाई मैले यहाँ त्यसै कारणले कोट गरेको
कङ्ग्रेसले नै कार्यकारिणी राष्ट्रपतिको मुद्दा पहिले नै उठाएको थियो भन्नुभएको छ। अहिले पछिल्लो समय के छ भने प्रचण्डले यो विषय उठाउन बित्तिकै फेरि कङ्ग्रेसमा भुइँचालो जाला जस्तै गरेर अन्य नेताहरूले चाहिँ यो राजनीतिक अस्थिरता निम्ताउनुको लागि प्रचण्डले बोलिरहेका छन्, यो कुरा मान्नै सकिन्न, यसको लागि त बरु डटेर सामना गरिन्छ, के गरिन्छ भनेर चाहिँ अलिकति चर्को आवाज उठिरहेको छ। तपाईँले पहिले काङ्ग्रेस नै त्यो उठाइरहेको छ भन्नुहुन्छ, यो चाहिँ कार्यकारिणी राष्ट्रपति चाहिँ आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
होइन। अब असम्भव कुरा केही होइन, होइन। यस्ता प्रयोगहरू चाहिँ कार्यकारी राष्ट्रपति ल्याउने प्रयोग एउटा इजरायलमा भयो होइन, पछि फेरि त्यहाँ चाहिँ फेरि यही पार्लियामेन्ट्री सिस्टममै गएको छ। संसारमा यस्ता प्रयोगहरू भएका पनि छन्, कहीँ सफल छन् कहीँ असफल छ। हेर्नुहोस्, अब यो बेठिक हो भनेर कसरी भन्ने? यो प्रत्यक्ष कार्यकारिणी भएर संसारका कैयन देशहरूले चाहिँ विकास पनि गरेका छन्, तर यो ठिक हो भनेर कसरी भन्ने होइन? अब यो नभएको देश बेलायत पनि विकास गरेर छ होइन, जर्मनीले पनि विकास गरिरहेका छ। त्यस कारणले यो त हेर्नुहोस्, नेता नेतृत्व समय काल परिस्थितिमा भर पर्छ। अहिले यतिखेर चाहिँ यो मेरो विचारमा यो के हो भन्दाखेरि चाहिँ यो ठिक बेठिक भन्ने डिबेट गर्ने बेला होइन। अहिले यो सरकारले राम्रो बहुमत पाएको छ, यसले यो कन्स्टिट्युसनलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्ने यसले अवसर पनि पाएको छ। नेपाली जनताले थिर सरकार खोजेका छन्। अहिले यो र त्यो प्रयोग गर्ने नेपालमा अहिले समय पनि छैन होइन, त्यो बेला पनि होइन। पहिला सुरु त विश्वास, नेपाली जनतालाई विश्वास र भरोसा जित्नुपर्ने कसले छ भन्दाखेरि चाहिँ नेपालको राजनीतिक दलका नेताहरूले छ। नेताहरू चाहिँ थिर भए, नेताहरूले एउटा बोलेको बाचा पुऱ्याए भनेर त्यो विश्वास र भरोसा जित्ने बेला चाहिँ अहिलेको प्रधानमन्त्रीलाई छ। त्यस कारणले मलाई लाग्छ के छ भने होला अब प्राधिकार प्राप्त पुष्पकमल दाहाल या हिजोको जनयुद्धमा चाहिँ अब म चाहिँ बन्दुककै नालबाट सत्ता कब्जा गर्छु, एक छत्र शासन गर्छु भन्ने एउटा पुष्पकमल दाहालजीमा धङ्धङ्गी रहेको होला। त्यसले गर्दा कार्यकारिणी प्रमुख भयो भने अब नियत पनि त्यो राम्रो नियतले पनि भएको हुनसक्छ। त्यसको पछाडि केही चाहिँ भनौँ न अब चाहिँ स्वार्थहरू पनि लुकेका हुन सक्लान्। म अहिले त्यतातिर जान चाहन्न होइन, किनभने डेमोक्रेटिक प्रोसेसमा आऊ आऊ होइन भनेर 12 बुँदेदेखि 7 बुँदेदेखि सबै गरेर काङ्ग्रेस पार्टीले सबै कम्युनिस्टहरूलाई नेपालको मेन स्ट्रिममा ल्याएको हो, होइन। त्यसै कारणले काङ्ग्रेसले पनि अहिले यो हुन थाल्यो भनेर यत्रो हाई एन्ड क्राई गर्नुपर्ने कुनै कारण छैन। यो विचार काङ्ग्रेसले नै निश्चित गरेको हिजोको दिनमा प्रदीप गिरीले यसको नेतृत्व गर्नुभयो पछिल्लो फेजमा, र उहाँले यो कुरा दर्ता गराउनु भएको छ संसदको चाहिँ सचिवालयभित्र कि कार्यकारिणी प्रत्यक्ष कार्यकारिणी प्रमुख हुनुपर्छ भनेर। म पनि त्यसको विरोधी थिएन त्यतिखेर, तर अहिलेको समय त्यो होइन। अहिलेको समय चाहिँ अब त्यसै कारणले मलाई चाहिँ के लाग्छ भने अब पुष्पकमल दाहालजीमा चाहिँ सधैँभरि चाहिँ मिडियामा पनि बस्ने, पब्लिकको एटेन्सनमा आफूतिर तान्न पनि केही न केही बोलिरहने, हुने कुरा पनि बोल्ने, नहुने कुरा पनि बोलिरहने, होइन। फेरि अहिलेको राजनीतिक जुन नेपालको परिवेश छ त्यहाँ धेरै नै चञ्चले र धेरै छटपटे चाहिँ नेता चाहिँ पुष्पकमल दाहालजी हुनुहुन्छ, होइन। यद्यपि उहाँले एउटा महान जनयुद्ध गरेर आए भन्नुभएको छ, होइन, नेपालको चाहिँ सामाजिक राजनीतिक रूपान्तरणमा उहाँको नेतृत्वदायी भूमिका छ, तर अब उहाँले पनि कहीँ न कहीँ अब आफूलाई थिर गर्ने बेला आयो होला केही आइडियाहरूमा। पहिला यो प्रयोग जुन भइरहेको छ अहिले, यो प्रयोग भनेको विभिन्न चाहिँ अब नेपालको चाहिँ बहुजाति बहुभाषी बहुसंस्कृति छ। भोलि चाहिँ एउटा कुरा पक्का के छ भने कार्यकारिणी प्रमुख हुने बित्तिकै, म यो खराब व्यवस्था हो भइरहेको छैन, कार्यकारिणी प्रमुख हुने बित्तिकै नेपालमा के हुन्छ भने प्रत्यक्ष कार्यकारिणी प्रमुख हुने बित्तिकै अब त्यसको जुन चाहिँ त्यो ओज र तागत हुन्छ त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो ठाउँमा पुग्ने, त्यहाँ चाहिँ नेपालको जनजातिहरूलाई पुग्न गाह्रो छ, त्यहाँ नेपालको मधेसीहरूलाई पुग्न गाह्रो छ।
समावेशी हुँदैन।
त्यो चाहिँ धेरै चाहिँ एकाङ्की रूपमा एक जातीय वर्चस्वले अगाडि बढ्छ कि, जुन चाहिँ फेरि प्रचण्डजीको फिलोसफी, उहाँले जुन ढङ्गले नेपालको चाहिँ रिम्यापिङ गर्नुभयो थियो आफ्नो जनविद्रोहताका, होइन, माओवादी जनयुद्धताका, त्यसको त खिलाफमै गयो नि यो, होइन। म हुन्छु अब कार्यकारिणी प्रमुख भनेर जब उहाँले भन्नुहुन्छ भने उहाँले के सोच्नुपर्ने भने उहाँको त्यत्रो चाहिँ जनयुद्धकालमा लडेको वर्षमानपुर हुनसक्छ कार्यकारिणी प्रमुख प्रत्यक्ष निर्वाचित भएर? हुन सक्दैन नि। त उहाँले आफूलाई सेन्टरमा राखेर सिस्टम चेन्ज गर्ने होइन हो। भोलि यो सिस्टम काम लागेन, यो चाहिँ समावेशी भएन, अझै यसमा चाहिँ नयाँ नयाँ केही चाहिँ टुल्सहरू थप्नु पऱ्यो भने, होइन, एउटा राष्ट्रको हितमा, नेपाली जनताको हितमा गरिने परिवर्तन चाहिँ काम लाग्दो हुन्छ। अब मेरो चाहिँ इच्छा छ म चाहिँ कार्यकारिणी प्रमुख भएर हुने भनेर त्यो संविधानमा 2/3 छ भन्दैमा चाहिँ त्यो प्राविधिक रूपले त्यसलाई चेन्ज गर्नुभयो भने काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले त्यसलाई चाहिँ चुप लाएर त सहँदैन नि, त्यो पक्कै हो, त्यो सहनु पनि हुँदैन त्यो राजनीति गर्ने पार्टीले। फेरि अहिले यत्रो मुस्किलले 10 वर्षपछि, होइन, एउटा संविधान जारी भएको छ, नेपाली जनताले यही संविधानमा टेकेर समृद्धिको कल्पना गरिरहेका छन्। त्यही संविधानलाई भत्ताभुङ्ग पार्ने गरी संशोधन गरेर फेरि नयाँ पोलिटिकल म्याप चाहिँ क्रिएट गर्नु भनेको मेरो विचारमा त्यो चाहिँ अलिकति ज्यादै नै चाहिँ महत्त्वाकांक्षी चाहिँ कुरा हो। हिजो जुन ढङ्गले उहाँले चाहिँ अब प्रधानमन्त्री हुँदाखेरि चाहिँ अब 3-4वटा चाहिँ काम गर्नुभयो नि हतारमा, अनि पछि रियलाइज गर्नुभयो पशुपतिको पुजारी चेन्ज गर्ने, सेनामाथि चाहिँ हस्तक्षेप गर्ने, यी 3-4वटा कुरा गरेर उहाँले पछि के भन्नुभयो भने अलि मैले हतारै गरेँ, गल्ती नै गरेँ भन्नुभयो। मेरो चाहिँ विचारमा के छ भने जति म उहाँको चाहिँ अब टाढा बसेर म उहाँको राजनीतिक चाहिँ चरित्रलाई अध्ययन गर्दछु पुष्पकमल दाहालजीको, त्यो हेर्दा उहाँले चाहिँ यो पनि हतारै भएको हो भनेर भन्नुहुन्छ एक दिन।
अनि यसले चाहिँ विकास र समृद्धिमा केही फरक पर्छ कि पर्दैन? अब प्रधानमन्त्री केपी शर्मा ओलीजी भनिराख्नु भएको छ कि अब खुसी नेपाली र समृद्ध नेपालको अभियान लिएर हामी चाहिँ अगाडि बढ्दैछौँ। अब प्रचण्डजीले फेरि यो कोर्स चेन्जतिर जानुपर्छ भनेर चाहिँ विषयहरू अगाडि सार्दै जानुभएको छ, यसले त केही फरक पर्छ कि पर्दैन?
होइन, यस्तो हुन्छ नि, राजनीति थिर भयो भनेर जब सबै नेपाली जनताले सोचिरहेका छन्, नेपाली जनताले मात्रै होइन विकासका एजेन्सीहरूले पनि सोचिरहेका छन्, अन्तर्राष्ट्रिय कम्युनिटीले पनि सोचिरहेको छ, अब नेपाल चाहिँ हो पनि फेरि वास्तवमा अब चाहिँ नेपाल 5 वर्षको लागि एउटा थिर सरकार आयो, यसले समृद्धिको चाहिँ हाइवे कोर्छ होइन भनेर जब सोचिरहेका छौँ भने हामीले अब फेरि अचानक चाहिँ यो एब्रप्टली कन्स्टिट्युसन फेरि यो त कस्तो भने 62-63 भन्दा पहिले पुग्ने अवस्था आयो। त 10 वर्ष ब्याक रिभर्स गियरमा जानु भनेको त समृद्धिको बाटो होइन, फेरि द्वन्द्वको बाटो हो होइन, असहमतिको बाटो हो, असमझदारीको बाटो हो। त यो समय नै होइन क्या यो कुरा गर्ने। त त्यसले विकास र समृद्धिमा चाहिँ त्यसले अप्ठ्यारो मात्रै पार्ने होइन कि राजनीतिक द्वन्द्व फेरि त्यसले निम्त्याउँछ। त्यसै कारणले मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ अब यो उहाँले आफ्नो कार्यकर्ताहरूलाई जुन अहिले एमालेमा विसर्जन गर्नुभएको छ तिनीहरूलाई उहाँले एउटा भरोसा र विश्वास के दिलाउँदै हुनुहुन्छ भने यो पार्टी पनि चाहिँ एक भएको हो, यसको भोलिको एकदम शक्तिशाली चाहिँ कार्यकारिणी प्रमुख पनि म बन्दैछु, तिमीहरूले त्यहाँ बस्न र त्यहाँ हिजोका एमालेहरूसँग चाहिँ सहकार्य गर्नलाई चाहिँ धेरै लाज नमान, यसको भोलिको मै हो यहाँको चाहिँ सर्वेसर्वा प्राधिकार भनेर मलाई कता कता के लागेको छ भने यो संविधान संशोधन गरेर यो कुरा चाहिँ हुने होइन। उहाँलाई चाहिँ अहिले अप्ठ्यारो परेको के छ भन्दाखेरि चाहिँ उहाँका कार्यकर्ताहरूले उहाँमाथि दबाब के हामीलाई तैँले बिल्लीबाठ पारिस् भनेर भन्छन्। त्यसलाई चाहिँ कुनै न कुनै नयाँ एउटा चाहिँ डिस्कोर्स या डाइमेन्सन दिएर उहाँले यो फेरि गुण उहाँमा छ, यो गुण उहाँमा यत्रो जनयुद्ध गर्नुभयो, संसदीय व्यवस्था फाल्छु भन्नुभयो, शक्ति बन्दुकको नालबाट निस्किन्छ भन्नुभयो, ल्याएर टक्रक्क आएर चाहिँ एमाले त झन् यो त संसदीय भाषामा मिसियो भन्ने पार्टी उहाँले घोषित गर्नुभयो होइन। तर ल्याएर चाहिँ खालि संसदीय प्र्याक्टिसमा मात्रै उहाँले ल्याउनु भएन, संसदीय प्र्याक्टिसमा आएर एमालेको चाहिँ भाइ काङ्ग्रेस भन्ने शब्दहरू उहाँले निकाल्नु भएको थियो। त्यो भाइ काङ्ग्रेससँग दाजु काङ्ग्रेससँग पनि आएर मिल्नु भएन होइन, काङ्ग्रेससँगै मिलेको भए त ल दाजुसँग मिल्नु भयो, भाइ काङ्ग्रेस भनेर आरोपित गरिरहेको हो एमालेसँग र उहाँ मिल्नु भएको छ। त त्यसमा स्वाभाविक रूपमा ती सबै मानिसहरूले सुविधा सुख राजनीतिक चाहिँ महत्त्वाकांक्षा पुरा नहुँदाखेरि नेतालाई गएर तैँले त हामीलाई बिच बाटोमा छोडिस् नि भनेर गर्दन समात्छन्, कलर समात्छन्। अब त्यो गर्दन र कलर समात्नुभन्दा पहिले नै प्रचण्डजीसँग एउटा के गुण छ भने त्यसलाई उहाँले डाइभर्सन बनाएर च्यानलाइज गर्नुहुन्छ कि। त्यो च्यानलाइज भनेको आजको मितिमा मलाई के लाग्यो भने उहाँले बडो प्रयत्न गरेर यो उपेन्द्र यादवलाई यो पार्टीमा हाल्नुभयो र उहाँले एउटा सिन क्रिएट गरिरहनु भएको छ। हिजोको लेफ्ट ब्याकग्राउन्ड भएका सबै एक ठाउँमा बसौँ अनि एउटा प्र्याक्टिस गरौँ, कार्यकारिणी प्रमुख प्रत्यक्ष निर्वाचित गर्ने, त्यो हुने नहुने कुरामा चाहिँ उहाँ आफू पनि शङ्कास्पद हुनुहुन्छ। किनभने उहाँलाई एउटा कुरा के राम्रो थाहा छ भने नेपालको राजनीतिक कोर्स चाहिँ र नेपालको गणतन्त्र चाहिँ जबसम्म काङ्ग्रेसले निर्णय गरेन तबसम्म गणतन्त्र होइन कि तबसम्म यिनीहरू त ओभरग्राउन्ड पनि हुन सकेका थिएनन्। आज पनि अहिले पनि नेपालको यो भूमिभित्र नेपालको राजनीतिक यो चाहिँ परिवेशमा नेपाली काङ्ग्रेस माइनस कुनै पनि पोलिटिकल कोर्स त्यसको लेजिटिमेसीमा शङ्का छ, त्यसमा कुनै शङ्का छैन। कम्युनिस्टहरू मात्रै मिलेर यो देशमा चाहिँ कुनै पनि संविधान संशोधन गरून्, कम्युनिस्टहरू मात्रै मिलेर यहाँ चाहिँ कुनै पनि राजनीतिकको चाहिँ नयाँ कोर्स दिन खोजुन्, त्यो नेपालको भू राजनीतिले र अन्तर्राष्ट्रिय परिवेशले यिनीहरूको चाहिँ प्रजातन्त्रप्रतिको चाहिँ जुन चाहिँ शङ्का छ संसारको कम्युनिस्ट आन्दोलनप्रति, त्यो यहाँ पनि क्रिएट हुन्छ। यहाँ आजसम्म यस कारणले यहाँ चाहिँ के छ भने नेपालको कम्युनिस्टहरूको क्रेडिबिलिटी त्यति धेरै बिग्रिएको छैन। यिनीहरू इलेक्सनबाट यस कारणले सरकारमा पुग्न सकेका छन् कि यसमा काङ्ग्रेसको उदात्त भाव छ। नेपाली काङ्ग्रेसको थुप्रै कमी कमजोरीहरू यसबिचमा भएका छन्। त्यसमध्येमा सबभन्दा ठुलो नेपाली काङ्ग्रेसले कहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ अद्भुत र आश्चर्य लाग्ने रोल खेलेको छ भने नेपालका एमाले जो तत्कालीन माले थियो, मालेलाई अरू अन्य कम्युनिस्टहरूलाई तिमीहरू मिलेर आओ अनिखेरि 46 सालको आन्दोलन गर्नुपर्छ भन्यो, काङ्ग्रेसको आग्रहमा यिनीहरू मिलेका हुन्। त्यस्तै माओवादीलाई 12 बुँदेमा ल्याउनको लागि गिरिजाप्रसाद कोइराला लगायत काङ्ग्रेसका केही नेताहरूले तिमीहरूले हतियार चाहिँ प्रयोग गर्न पाउँदैनौ, गणतन्त्र तब मात्रै आउँछ भने, हतियार बिसाएको दिन चाहिँ गणतन्त्र आउन सम्भावना बढ्छ, तिमीहरूलाई हामी चाहिँ लिन्छौँ, जनआन्दोलन गर्नुपर्छ। त्यसै कारणले त 62-63 जनआन्दोलन भयो नि। त त्यस कारणले म एउटा च्यालेन्जै हो यो, होइन, त्यो धेरै ठुलो चुनौती नै हो यो कम्युनिस्टहरूलाई कि 2/3 छ भनेर त्यो जुन जुन कर्म उनीहरू गर्न खोज्दैछन् या जुन काम गर्न खोज्दैछन् त्यो ठिकै होला, संसारको प्र्याक्टिसमा भएको हो, तर अहिलेको समयमा नेपालमा जरुरत छैन, होइन। त्यो बेठिक पनि म भन्दिनँ, किनभने संसारमा त्यसले धेरै देश समृद्धिको बाटोमा गएछन्, तर टाइमिङ होइन, एउटा चुनौती नै हो। नेपालको कम्युनिस्टहरूले मात्रै नेपालको डेमोक्रेसी एक दलीय तानाशाहमा जान्छु भन्यो भने जान सक्लान्, तर नेपालमा जुन ढङ्गले डेमोक्रेटिक प्र्याक्टिसहरू भइरहेको छ, जुन ढङ्गले लिबरल भ्यालुजहरू नेपालमा इस्ट्याब्लिस भइरहेको छ, मिडियाको लिबरल भ्यालु भइरहेको छ, सोसाइटीको लिबरल भ्यालु भइरहेको छ, आइडियाको लिबरल भ्यालु भइरहेको छ, यो चिजलाई चाहिँ कम्युनिस्टहरूको मात्रै चाहिँ एउटा चाहिँ भनौँ न एलायन्सले संविधान संशोधन हुन्छ र त्यो कुरो अगाडि बढ्छ भनेर भन्ने कुरा चाहिँ 0% पनि विश्वास नगरे हुन्छ ल। त्यस कारणले म त्यो बाटोमा चाहिँ अगर पुष्पकमल दाहाल चाहिँ हिँड्न खोज्नुभएको हो भने हो, यो कुरो सम्भव त्यतिखेर हुन्छ जतिखेर थिर दिमागले 1 वर्ष 2 वर्ष अहिले यो कार्यकाल सिद्धिन्छ, चौथो वर्षमा गएपछि पार्लियामेन्टमा यसलाई डिबेट गर्नुपर्छ। के हामी चाहिँ यो चुनाव पनि यो चुनाव यस कारणले गर्दाखेरि चाहिँ योभन्दा राम्रो यो हो भनेर पार्लियामेन्टमा डिबेट गर्नु पर्यो, सिभिल सोसाइटीमा डिबेट गर्नु पर्यो, मिडियामा डिबेट गर्नु पर्यो, नेपाली जनताले त्यसलाई चाहिँ बुझ्नु पर्यो होइन। त्यसमा हरेक सेक्टरबाट संसारले त्यसलाई बुझ्नु पर्यो त्यो किन हुँदैछ भनेर। एकैपल्ट पार्टी मात्रै मिलेर कुनै पनि पोलिटिकल कोर्स चेन्ज हुन्छ भनेर भन्ने कुरा चाहिँ यो आजको 21st सेन्चुरीमा पत्याउन गाह्रो छ। खास गरी नेपालको सन्दर्भमा यो कुरा एकदम बुझे हुन्छ। म विथ ड्यु रेस्पेक्ट म सबै कम्युनिस्ट पार्टीहरूलाई नेपालको अत्यन्तै चाहिँ आवश्यकता हो भनेर भन्दा भन्दै पनि आज पनि नेपालको कम्युनिस्ट पार्टीहरूको सबै कम्युनिस्ट पार्टीहरूको लोकतान्त्रिक क्रेडिबिलिटी चाहिँ देशभित्र पनि र देश बाहिर पनि कटघरामा उभिएको छ। यिनीहरू प्रजातन्त्रवादी हुन् भनेर भन्नको लागि काङ्ग्रेसको चाहिँ सहयोग र समर्थन, काङ्ग्रेसको बाणी चाहिँ आज पनि चाहिन्छ। त्यो बाणीबाट मात्रै चाहिँ नेपालको कम्युनिस्टहरू चाहिँ कम्युनिस्टबाट डेमोक्रेट भएका हुन् भन्ने चाहिँ पुष्टि हुनसक्छ। बिना काङ्ग्रेस भोलिको दिनमा काङ्ग्रेसले तयारीका साथ यिनीहरू अधिनायकको बाटोमा गए, कम्युनिस्ट तानाशाह ल्याउन खोजे, यो चाहिँ लिबरल भ्यालुहरू सिद्धिन थाल्यो भनेर काङ्ग्रेसले बोल्न थाल्यो भने त्यसलाई संसारले पत्याइदिन्छ र त्यो दिन चाहिँ नेपाल अस्थिरतामा जान्छ। नेपालको समृद्धिको बाटो जुन अहिले खड्ग ओलीजीले भन्नुभएको छ, रेल ल्याउने, के ल्याउने, पानी जहाज, बाटाघाटा बनाउने, यो सबै कुरा चाहिँ अल्मलिन्छ। त्यसै कारणले त्यो बाटोमा नजान म आग्रह गर्छु।
अब तपाईँलाई अर्को विषयमा जोड्न चाहन्छु, त्यो विषय छ अहिलेको सरकारको 100 दिन र प्रतिपक्षले सरकारलाई 100 दिनमा कुन तरिकाले चाहिँ सहयोग गर्यो या विरोध गर्यो, यसबारेमा जोड्न चाहेँ। र तपाईँको एउटा आर्टिकल पनि मैले पढेको थिएँ, त्यो विषयमा केन्द्रित भएर जान चाहन्छु। सरकारको 100 दिन कस्तो रह्यो?
होइन, अब सरकारको यो 100 दिन भनेको चाहिँ कस्तो हुन्छ भने यसलाई मधुमास पनि भन्दो रहेछ होइन, नेपालीमा चाहिँ अब हनीमुन पिरियड भन्छ। वास्तवमा यो यसको आवश्यकता किन हो भने निर्वाचनपछि तत्कालै नयाँ सरकार बन्छ। निर्वाचनको बेलामा जुन टेन्स वातावरण हुन्छ नि, आरोप प्रत्यारोप, एकदम धुलोहरू उडिरहेको हुन्छ, एकले अर्कालाई चाहिँ तँभन्दा म ठिक आश्वासनहरू पनि धेरै दिएको हुन्छ। त्यो चाहिँ 100 दिन भइसकेपछि के हुन्छ भने त्यो हिट चाहिँ सेटल गर्न चाहिँ यो 100 दिनको चाहिँ व्यवस्था गरिएको हो संसारमा होइन। अनि सरकारलाई पनि के हुन्छ भने बुझ्न टाइम लाग्छ। तर नेपालको कन्टेक्स्टमा के हो भने खड्ग ओलीजीको सरकार चाहिँ बन्दैछ भन्ने कुरा चाहिँ सरकार बन्नुभन्दा झन्डै धेरै अगाडिदेखि थाहा थियो। अनि मैले सरकार बनिसकेपछि चाहिँ उहाँलाई किन मधुमास चाहियो र होइन, हनीमुन पिरियड किन चाहियो र जस्तो मलाई लागेको थियो। तर उहाँले मैले के देखेँ भने सरकार बन्दैछ, झन्डै दुई तिहाईले जितेको छ, सरकार बन्दैछ भन्ने कुरा थाहा नपाएर के हो, तयारी के पनि रहन्छ। सरकारमा त आउनुभयो, सरकारमा आएपछि तयारी के पनि देखिएन। तर पनि के छ भने केही कुराहरू चाहिँ अब अहिले भर्खर चाहिँ बनेको सरकारलाई धेरै चाहिँ अब छिचोल्नु पनि भएन होइन। अहिले अझै हामी जो चाहिँ भनौँ न अब सार्वजनिक जीवनमा छौँ, मिडियामा छौँ, हामीले हतार गरेर पक्कै सरकार काम लाग्ने भएन भन्ने बेला छैन। केही यो सरकारका चाहिँ राम्रा कामहरू पनि छन् के
जस्तै हजुरले बिचमा भन्नुभएको थियो नि तयारी भएन भन्दाखेरि, जो अहिले जुन अब समृद्धिको नारा लगाएर अगाडि बढिरहेको छ सरकार, त्यो समृद्धिको नारामा आधार र स्तम्भहरू खडा गरेर आउनुपर्छ भन्नुभएको कि त्यो आधार स्तम्भहरू आएनन् भन्नु,
हो। होइन होइन होइन, म चाहिँ अब जस्तो भनौँ न, निर्वाचन परिणाम त घोषणा हुनु टाइम लाग्यो नि, झन्डै 2 महिना लाग्यो नि होइन। त्यो 2 महिनाको बिचमा त तयारी गर्नुपर्थ्यो नि सरकारको, त्यो तयारी देखिएन भनेको। सरकारमा आउने बित्तिकै अब जस्तो भनौँ न, सरकारमा आइसकेपछि पनि अब मैले नीति र कार्यक्रम र बजेट हेरेँ होइन, त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने योभन्दा पहिलेको र अहिलेकोमा केही फरक छैन। एकदमै सनातनी पञ्चायतकालदेखि चलिआएकोलाई चाहिँ कट एन्ड पेस्ट गरेर ल्याएको जस्तो मात्रै छ होइन, त्यो छैन। त्योभन्दा राम्रो केही गभर्नेन्समा चाहिँ छ, गभर्नेन्समा केही सिन्डिकेटहरू तोडिएको छ होइन, केही चाहिँ भनौँ न अब नेपालको जुन पोलिटिक्स र क्राइमको चाहिँ जुन नेक्सस थियो त्यो तोड्ने काम चाहिँ अब सुन काण्डबाट चाहिँ भएको छन्। केही इन्स्टिट्युसनहरूलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ अगाडि बढ्न दिएको छ, जस्तो पुलिस फोर्समा चाहिँ जो आए पनि विवाद भएन नि त्यहाँ, तीबाट आए मेरिटबाट। तर फेरि केही इन्स्टिट्युसनहरूमाथि चाहिँ वास्तै गरिएको छैन, सुप्रिम कोर्टको चिफ जस्टिस चाहिँ नियुक्ति गर्न सकेको छैन होइन, अख्तियारको चाहिँ प्रमुख नियुक्ति गर्न सकेको छैन, केही संवैधानिक निकायहरू रिक्तै छन्। त्यस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ संसदको नियमावली नै बन्न सकेको छैन।
त्यो नियमावलीले रोक्यो भन्छ नि त अहिले सबै ठाउँहरू के को लागि।
अब रोक्नु भएन नि त, रोक्नु भएन नि त, रोक्नु भएन नि। बहुमत त छ नि, त्यो त बहुमतले पास गर्ने हो नि, या सहमतिबाट जानु पर्यो। कुरा चाहिँ यत्रो ठुलो गर्ने चाहिँ कुरा के ठुलो गर्ने भने संसदीय व्यवस्थाबाट प्रत्यक्ष कार्यकारिणीमा जाने चाहिँ कुरा गर्ने। अनि यो चिज जुन कुरा चाहिँ भइसक्नु पर्थ्यो त्यहाँ चाहिँ के कारणले पर्खेको त? त्यहाँ त सहमति गर्नु पर्यो नि त। मैले भने जब यो कुरो सहमति गर्नलाई बिना काङ्ग्रेस यति ढिलो हुन्छ भने, संसदको कार्यविधि नै पास भइरहेको छैन भने भोलि प्रत्यक्ष कार्यकारिणी हुन सक्ला?
हुन सक्दैन। त्यसै कारणले नेपालको ग्राउन्ड रियालिटी बुझ्नु पर्यो। हौसिएर चाहिँ जुन चाहिँ अहिले चाहिँ नेपालको चाहिँ भनौँ न कम्युनिस्ट एलायन्सले प्लस फोरम समेतले हौसिएर के कुराहरू ल्याउनुलाई म अन्यथा मान्दिनँ, तर ठन्डा दिमागले त्यो कुरा सोच्दाखेरि मलाई के लाग्छ भने चाहिँ त्यो अलिक उत्ताउलो जस्तो देखिन्छ कि जस्तो लाग्छ। त्यस कारणले प्रत्यक्ष कार्यकारिणी प्रमुख चाहिँ प्रचण्डजीको व्यक्तिगत अहिले महत्त्वाकांक्षा हुनसक्छ, तर त्यो आजको नेपाली जनताको यतिखेरको चाहिँ आवश्यकता हो कि होइन, अहिलेको त्यो राजनीतिक कोर्स त्यो हो कि होइन, होइन अहिलेको त्यो अन्तर्राष्ट्रिय रुचि त्यो छ कि छैन, सबै कुरा त मिलाउन सक्नु पर्यो नि। आज के कारणले चाहिँ कम्युनिस्टहरू यहाँ शासन गर्न पाए? थिर सरकार दिन्छु भन्नु होइन, समृद्धि दिन्छु भन्नु होइन, त्यो गर्नको लागि दुई तिहाई छ त, छैन र?
म हजुरलाई सरकारको कामतिरै जोड्न चाहेँ कि सरकारले जो काम अहिले गरिरहेको छ यो 100 दिनको पिरियडमा के के कुरा गर्नु पर्थ्यो, के के कुरा गर्नमा सरकार चुक्यो जस्तो लाग्छ हजुरलाई?
यस्तो छ हेर्नुहोस्, यो सरकारको 100 दिनमा हुनुपर्ने कुरा भनेको तिनवटा हुन्छ। एउटा कुराको चाहिँ पोलिसी रिफर्म भन्छ होइन, एउटा केही प्रिन्सिपलहरूलाई पनि चेन्ज गर्नु पर्थ्यो, केही सिद्धान्तहरू पनि नेपालको खराब छ। जस्तो यो रातो किताब निस्किन्छ नि, योजना आयोग चाहिन्छै चाहिँदैन, यो कुरो सरकारले गरिसक्नु पर्थ्यो। आज योजना आयोग भनेको चाहिँ संसारमा भारतमै छैन नि, नीति आयोग भन्ने बनायो नि। संसारमा चाहिँ योजना आयोगले बनाएर दिएको डकुमेन्टले योजना आयोगमा को बस्छ होइन? आज प्रदेशहरूबाट या लोकल बडीबाट आएको योजनाहरू बनाउने कि त्यो चाहिँ एयर कन्डिसन रुममा बसेर त्यो कतै पनि नघुमिकन खालि कागज खेलाएर तथ्याङ्क खेलाएर बनाएको योजना चाहिँ अर्थमन्त्रीले पढ्ने। के हुनुपर्थ्यो भनेर भन्दाखेरि चाहिँ हुनुपर्थ्यो के भने प्रदेश र स्थानीय निकायसँगको समन्वयबाट बजेट बन्नु पर्थ्यो, काङ्ग्रेसको के अरे सरकारको नीति र कार्यक्रम बन्नु पर्थ्यो। एज if कि के भएको छ भने नेपालमा सङ्घीयता लागू भएकै छैन कि जस्तो गरेर नेपालमा चाहिँ काठमाडौँ बाहेक अरू अन्यत्रतिरको मान्छेहरूलाई योजनै सोच्न पनि आउँदैन कि भन्ने जस्तो गरेर एउटा एकदमै चाहिँ सीमित घेराभित्र बसेर यो योजना बनाउने काम भयो।
योजना बनाउने कुरा हजुरले गरिरहँदा त्यसमा चाहिँ यो राष्ट्र ब्याङ्कको गभर्नरलाई समेत इन्भल्भ गरिएन भन्ने कुरा थियो, यसमा पनि अलिकति बताइदिनुहोस् न, किन गरिएन उहाँलाई?
होइन, यस्तो हो, योजना बनाउँदाखेरि यसपालि सबभन्दा पहिला त इन्भल्भ कसलाई गर्ने हो भन्दा प्रदेशका चिफ मिनिस्टरहरूलाई। चिफ मिनिस्टरहरूले कसलाई चाहिँ इन्भल्भ गर्ने हो भने प्रदेश सभा सदस्यहरूलाई। म मेरो चाहिँ क्षेत्रको विकासको यो धारणा छ, यो धारणामा चाहिने चाहिँ कार्यक्रमहरू यी हुन्, मेरा सिद्धान्तहरू यी हुन्, मेरा मूल्य पद्धति यी हुन्, मेरा कार्यक्रमहरू यो हुन्। यो कार्यक्रम त्यहाँबाट पास गराएर सातैवटा चिफ मिनिस्टरहरूलाई बेलैमा होइन त्यहाँबाट लिएर आएर यहाँ चाहिँ योजना आयोगमा होइन, यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री र सबै मन्त्रीहरूसँग बसेर त्यसमा एक्सपर्टिजहरू पनि राखेर मुलुकको नीति र कार्यक्रम र मुलुकको चाहिँ के छ भन्दाखेरि चाहिँ बजेट बन्नुपर्ने हो। यो यही ढङ्गले रातो किताब हरियो किताब यही ढङ्गले योजना आयोगले दिने त पञ्चायती व्यवस्थामा भइरहेको कुरा हो। यो कम्युनिस्ट सरकारले जुन चाहिँ अहिले यो गरेको छ योभन्दा बेटर त योभन्दा पहिलेको सरकारले गरेको थियो। त्यस कारणले मैले के भनेको भने कहीँ न कहीँ ठुलो मिसिङ भयो यसपालि। के गर्नु पर्थ्यो भन्नुभयो नि, अब सहभागिता कसलाई कसलाई गराउनु पर्थ्यो, राष्ट्र ब्याङ्कको गभर्नरलाई गर्नु पर्थ्यो कि पर्दैन थियो होइन, त्यो कुरो त अर्थमन्त्रीले जान्ने कुरा हो, त्यो कुरो प्राइम मिनिस्टरले जान्ने कुरा हो। मौद्रिक नीति कुन कुन ढङ्गले जान्छौँ हामी, यो खालको बजेट आउँदैछ होइन, वित्तीय नीति यो हो त्यो, र मोनिटरी पोलिसी त अब राष्ट्र ब्याङ्कले गभर्न गर्छ नि होइन। त मोनिटरी पोलिसीमा चाहिँ के बाटो जाँदाखेरि के हुन्छ भनेर मलाई लाग्छ पक्कै चाहिँ सरसल्लाह भएको होला, मतलब गभर्नरको र चाहिँ अर्थमन्त्रीको। अब त्यो नहुनु भनेको दुर्भाग्य हो। त्यो काङ्ग्रेसले नियुक्ति गरेको त्यस कारणले गर्दिनँ भनेर भन्ने हो भने काङ्ग्रेसले नियुक्ति गरेको होइन, काङ्ग्रेसले यो होल सिस्टममा चाहिँ लिडरसिप दिएको छ, यो संविधानमा लिडरसिप दिएको छ, मुलुकको अहिले रिम्यापिङमा चाहिँ दिएको छ, यो डेमोक्रेटिक चाहिँ लडाइँमा दिएको छ। अब के के कुरा काङ्ग्रेसको माइनस गर्ने, त्यस कारण त्यस्तो होइन होला। मलाई लाग्छ खड्ग ओलीजीको बोलीहरूमा केही अहङ्कार त देखिन्छ केही चाहिँ, तर अब प्रधानमन्त्री भनेको त कस्तो हो भने मेरो पनि हो नि, तपाईँको पनि हो। आजको दिनमा प्राइम मिनिस्टर त उहाँ शेरबहादुर देउपाको पनि हो नि। उहाँ जतिको मान्छेले उहाँले बोलिसकेपछि त्यो लास्ट हो। त्यस कारणले उहाँले बोल्दाखेरि यो मेरो बोलीले काङ्ग्रेसलाई चाहिँ, काङ्ग्रेसको कुनै पनि आम नागरिकलाई चित्त दुखाउने, त्यसमा अहङ्कार भेटिने भयो भने त्यो उहाँ प्रधानमन्त्री हुन लायक मान्छे होइन। हो, निर्वाचनको बेला छ भने त्यो गर्न सुहाउँछ। निर्वाचनको बेलामा तेरो पार्टीभन्दा मेरो पार्टी ठिक हो, तेरो कार्यक्रमभन्दा मेरो कार्यक्रम ठिक हो। निर्वाचनको त्यो 100 दिन, त्यसै कारणले त्यो सेटल हुन 100 दिन लाग्छ नि।
निर्वाचनको 100 दिन जुन बेला चाहिँ चुनावी क्याम्पेन चलेको हुन्छ त्यो बेलामा उहाँले आफ्नो पक्षमा आफूले गरेको कर्म कामहरू चाहिँ अगाडि राख्न सक्नुहुन्छ। आज अहिले त्यो राख्नुभयो भने यो त कन्फ्रन्टेसनमा जाने कुरा हो नि। त्यसै कारणले प्रधानमन्त्रीजीलाई पनि तपाईँहरूको टेलिभिजन मार्फत म के भन्छु भने मेरो पनि प्रधानमन्त्री बन्नुहोस्, शेरबहादुरको पनि बन्नुहोस्, होइन, अरू कम्युनिस्ट कार्यकर्ताको पनि बन्नु होला। तर के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री भएपछि उहाँले बोल्ने कुरा भनेको चाहिँ अब कुनै पनि काङ्ग्रेस कार्यकर्ताको लागि पनि र कुनै आम नागरिकको लागि पनि त्यो समान रूपले समान किसिमले चाहिँ त्यसलाई तिनीहरूले अनरसिप लिने खालको हुनुपर्छ। त्यसमा अहङ्कार भयो भने आजको भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यही कारणले चाहिँ बिस्तारै डिक्लाइन हुँदैछन्। उनको बोलीमा बिचबिचमा अहङ्कारहरू आयो। सुरुको 2 वर्ष एकदम राम्रो थियो होइन, तेस्रो वर्षदेखि उनी चाहिँ एकदमै चाहिँ पार्टीलाई च्याम्पियन गर्न थाले, आफ्नो चाहिँ अहङ्कार र तुष्टिलाई अपोजिसनलाई त अस्तित्वमै लिएनन्। त्यस कारणले गर्दाखेरि संसारमा यस्तो कुराहरू डेमोक्रेसीमा चल्दैन, यो वान पार्टी सिस्टममा चल्छ र वान पार्टी सिस्टम चाहिँ नेपालमा कम्युनिस्टहरूले 2/3 होइन 3/3 जिते पनि आउनेवाला छैन। त्यसको रेसिस्टेन्स क्यापेसिटी चाहिँ त्योसँग प्रतिरोध गर्न सक्ने क्षमता चाहिँ नेपालमा छ, नेपालीहरूसँग छ।
प्रतिपक्षी काङ्ग्रेसको कुरा गरौँ, काङ्ग्रेसको 100 दिन कस्तो रह्यो?
अनि काङ्ग्रेसको 100 दिन त डिप्रेसनमै थियो, मैले भन्ने सुरुदेखि भन्ने गरेको छु। काङ्ग्रेस पार्टीको लागि चाहिँ अब धेरै लामो समयमा यो प्रतिपक्षमा बस्नेहरूले बिर्सिएको, सत्तापक्ष सत्तापक्ष हुँदै हो, प्रतिपक्षको पनि भूमिका हुन्छ भनेर भन्ने कुरा चाहिँ यसले बिर्सियो। यहाँ मात्रै बिर्सिएन, प्रतिपक्षको भूमिका 7वटा प्रदेशमा पनि चाहिँ इफेक्टिभ हुनुपर्छ। भोलिको लिडरसिप त्यो हो, त्यो प्लेटफर्म हो। भोलि त्यो 7वटा प्रदेशको चाहिँ लिडरहरू म त्यहाँ उत्पादन गर्छु लोकल लेभलमा, तिनीहरूले भोलिको नेसनल पोलिटिक्सलाई पनि हाँक्छन् होइन। यहाँ पनि रचनात्मक विपक्षी भएर बस्दछु होइन। सरकारले गरेका काम कारबाहीहरू चाहिँ जो जनतासँग चाहिँ जोडिएका छैनन्, म जनतासँग जोडिएका इस्युहरू उठाउँछु। यी सबै कुराहरूमा काङ्ग्रेस चाहिँ के हो भन्दाखेरि चाहिँ सत्ताबाट बाहिर निस्किने बित्तिकै क्रिएटिभ अपोजिसन कसरी हुने भन्ने कुरा बिर्सियो काङ्ग्रेसले, बिर्सियो र अल्मलियो पनि। नीति र कार्यक्रममा त समर्थनै गर्यो काङ्ग्रेसले होइन। अब यो के देखिन्छ भन्दाखेरि चाहिँ कि वैकल्पिक नीति र कार्यक्रम काङ्ग्रेससँग थिएन, कि विरोध गर्नु पर्यो कि समर्थन गर्नु पर्यो, यसले न विरोध गर्यो न समर्थन गर्यो, मौन बस्दियो, त्यो भनेको समर्थनै भयो। त काङ्ग्रेसको के देखियो भन्दाखेरि चाहिँ यो 100 दिन चाहिँ अब आगेले भन्नुपर्छ यो डिप्रेसनबाट उठेको देखिएन, यो रोग लागेको छ यसलाई, यसको लिडरसिप चाहिँ त्यो लेभलको स्मार्ट देखिएन जुन लेभलको स्मार्ट चाहिँ मतलब आजको मितिमा यो मुलुकले अपोजिसनको रोल बडा सशक्त चाहिन्छ। किनभने झन्डै झन्डै 2/3 सरकार छ भने अपोजिसनको रोल के हुन्छ भने कहीँ प्रेसलाई चाहिँ अङ्कुश लाउन खोजिएको छ कि, कहीँ मार्जिनलाइज कम्युनिटीसँग यो सरकार टाढिएको छ कि होइन, कहीँ यो सरकारले अहङ्कारको भाषा बोलेर नागरिकलाई तर्साउँदैछ कि, कहीँ यसले एकपक्षीय रूपमा डेभलपमेन्ट मोडल क्रिएट गर्दैछ कि, यी सबै कुराहरू देशव्यापी रूपमा हेरेर यसलाई खबरदारी सतर्क गराउने, सरकारको चाहिँ सरकारलाई पारदर्शी गराउने, सरकारको नियम र कानुनहरू कुन ढङ्गले बनिरहेका छन् त्यहाँ चाहिँ हस्तक्षेप गर्ने, यो काम कुराहरू चाहिँ मतलब यसमा इन टोटलमा मैले के देखेको छ भने काङ्ग्रेसलाई विपक्षीको भूमिकामा बस्ने जुन स्कुलिङ चाहिन्थ्यो त्यो स्कुलिङ यसले चाहिँ बिर्सियो होइन। अब यो कहिले खासै कहिले विपक्षमा बसेको पनि छैन। अब तर जुनसुकै कुराको सुरुवात पनि गर्न त सकिन्थ्यो, त्यो सुरुवात चाहिँ काङ्ग्रेसको 100 दिन हेर्दाखेरि चाहिँ ठिक ढङ्गले भएन।
जस्तै अहिले युवा नेताहरूले त तपाईँले भने जस्तै सरकारका कार्यक्रम अनि प्रधानमन्त्रीको बोली सबै कुराको चाहिँ वाज गरेर त्यो बारे त यो अलिकति कुरा गरिरहेछन्, त्यसको प्रतिवाद गरिरहेकै देखिन्छन्। जस्तै संसदमा गगन थापाकै कुरा गरौँ, विश्वप्रकाशकै कुरा गरौँ होइन, यता कता शेरबहादुर देउवाले पनि त्यो कुराको टिप्पणी त गरिरहेकै देखिन्छन्।
होइन, यता यो पछिल्लो दिनहरूमा 100 दिन नागिसकेपछिका कुराहरू हुने, पछिल्का दिनहरूमा बालकृष्ण ढुङ्गेलको इस्युमा या अरू एक दुईवटा इस्युहरूमा काङ्ग्रेस बल्ल बल्ल त्यो डिप्रेसनबाट तङ्ग्रिन थाल्दैछ अहिले। त्यो चाहिँ मलाई राम्रो कुरा हो। त्यसले के गर्छ भने आम नागरिकलाई चाहिँ डेमोक्रेसीप्रति आश्वस्त पार्छ। सरकार चाहिँ निरङ्कुश हुनु पाउँदैन, अपारदर्शी हुनु पाउँदैन। फेरि सरकारलाई पनि यसले के गर्छ भने सहयोग पुग्छ, किनभने सरकारमा बस्नेहरूलाई पनि अब अपोजिसनले आफ्नो गलत काम कारबाही चाहिँ औँलाइदियो भने अनि प्राइम मिनिस्टरलाई के हुन्छ भने ल है अपोजिसनले उठायो, तिम्रो राम्रो काम गर भनेर आफ्नो मिनिस्टरहरूलाई तहलाउने बाटो हुन्छ। जस्तो भनौँ न अब सिन्डिकेटको खासै विरुद्धमा आएन सरकार होइन, मतलब अपोजिसनले पनि त्यसलाई झन्डै झन्डै समर्थनै गर्यो। त्यस्तो के हुन्छ भन्दाखेरि चाहिँ अहिले आएर केही हदसम्म काङ्ग्रेसमा अब विपक्षी भनेको चाहिँ हेर्नुहोस् चाहिँ जबरजस्त किसिमले विपक्षीको नेताले अब आम जनतालाई कम्युनिकेट गर्न सक्नुपर्छ। के कुरामा भन्दाखेरि चाहिँ सरकारले गरेका गलत काम कारबाहीको बारेमा, पार्लियामेन्टमा भइरहेका निरङ्कुशताको बारेमा, होइन, जनता र सरकारको बिचमा चाहिँ डिस्कनेक्ट हुन थाल्यो भने त्यसलाई खबरदारी गर्छ। अब दुर्भाग्यले भनौँ या अब काङ्ग्रेस पार्टीभित्रको चाहिँ अब कमजोरीले भनौँ, अहिले जनतालाई कम्युनिकेट गर्ने अपोजिसन लिडर छैन। शेरबहादुरजी त्यसको लागि आजको दिनमा चाहिँ योग्य पात्र होइन, हिजो पनि होइन, होइन। अब उहाँलाई व्यक्तिगत रूपमा मलाई कुनै चाहिँ टिक्का टिप्पणी गर्नु छैन। त्यस कारणले काङ्ग्रेसले अपोजिसनको लिडर चाहिँ कस्तो हुनुपर्छ भनेर यहीँबाट मिस्टेक गरिसक्यो। यो मिस्टेक 7वटा प्रदेशमा छ। अब काङ्ग्रेस पार्टीको पनि हालत त्यही छ। काङ्ग्रेस पार्टीको हालत पनि के छ भने सभापति महामन्त्रीहरू जनताको बिचमा गएर कम्युनिकेट गर्नलाई खासै रुचि राख्दैनन्, खासै क्षमता पनि देखाउँदैनन्, होइन। त्यसै कारणले अब गगनहरूले, विश्वप्रकाशहरूले, प्रदीपहरूले अब यिनीहरूको एउटा भूमिका छ। आज सबैले के गरेछन् भन्दाखेरि चाहिँ अधिकांश चाहिँ अपोजिसन भनेकै अब गगन एन्ड कम्पनीको टिम हो कि भन्ने फिलिङ चाहिँ उनीहरूले क्रिएट गर्न सकेका छन्। त्यो एउटा राम्रो पक्ष हो। काङ्ग्रेस चाहिँ युवाहरूप्रति विश्वास र भरोसा गर्दैछ, होइन। त्यसै गरी नेपाली जनताले पनि चाहिँ गर्छन् भोलिको दिनमा। पार्टीको ऱ्याङ्क एन्ड फाइलले गर्न चाहिँ गाह्रो छ। पार्टीको ऱ्याङ्क एन्ड फाइल चाहिँ जहिले पनि सनातनी छ, त्यो चाहिँ आश्रित छ। त्यसका कार्यकर्ताहरू चाहिँ के छ भन्दाखेरि चाहिँ ए यो केटाउलीहरूबाट के हुन्छ भनेर भन्छन्। त्यसले त्यही सोचबाट चाहिँ काङ्ग्रेसको पतन पनि भएको हो। त्यसै कारणले मलाई के लाग्छ भन्दाखेरि चाहिँ अबको समय चाहिँ अबको 21st century यहाँ आइपुग्दा मलाई लाग्छ अहिले भइरहेका चाहिँ अब मैले तिनवटा काङ्ग्रेस छ भनेको छु। एउटा फाइल बढुवा काङ्ग्रेस, शेरबहादुरजीहरू हुनुहुन्छ, रामचन्द्रजीहरू हुनुहुन्छ, जो लामो समय सङ्घर्ष त्याग गरेर आए, आफ्नो ठाउँमा राम्रो काम गर्नुभयो हिजो। यी फाइल बढुवा काङ्ग्रेसबाट अब काङ्ग्रेसको चाहिँ धेरै रूपान्तरण हुँदैन। खास गरी अहिलेको कम्युनिस्टसँग चाहिँ यो काङ्ग्रेसले फाइट गर्न सक्दैन। अर्को काङ्ग्रेसभित्र चाहिँ छाताधारी छन्, बाउको छाता ओढेका छन्, म नेता भएँ भनेका छन्। शशाङ्कहरू, शशाङ्क, प्रकाशमान, विमलेन्द्र, शेखर, सुजाताहरू चाहिँ अब यिनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा काङ्ग्रेसको कम्फर्टेबल जोनमा आए बसे, होइन। यद्यपि त्यसमा शेखर अलिकति चाहिँ पृथक छन्, शेखर कोइराला चाहिँ केही कारणले। यो वंश या छाताधारी काङ्ग्रेसहरूले पनि चाहिँ कम्युनिस्टहरूको चाहिँ जुन ढङ्गको चाहिँ रापताप छ, भोलिको दिनमा जनतासँग जोडिनुपर्ने कुराहरू छ, त्यो सम्भव छैन। त्यसै कारणले अवसर चाहिँ काङ्ग्रेसभित्र युवाहरूलाई छ। गगनलाई अलिक ठुलो अवसर छ, मिडियाले साथ दिएको छ, एजेन्डा उठाउन जानेको छ, बोल्न जानेको छ, ल्याङ्ग्वेज कमान्ड छ। आज त्यही त हो नेतालाई हुन चाहिने गुण, त्यही होइन र जनतालाई भरोसा र विश्वास दिलाएर सत्तामा पुग्ने, सत्तामा पुगेपछि असल नियतले काम गर्ने र सफल हुने। आजको चाहिँ पोलिटिक्स भनेको त्यही हो। र काङ्ग्रेसभित्र त्यो चाहिँ केही हदसम्म केही युवाहरूले त्यो देखिन्छ। यद्यपि अब बुढाहरूले ठुलो सेक्रिफाइस चाहिँ गरेका छन्, अब उनीहरूले ती फाइल बढुवा काङ्ग्रेस मैले भन्ने गरेको छु, होइन, छाताधारी काङ्ग्रेस भन्छु अर्कोलाई। यी दुवैले चाहिँ के छ भन्दाखेरि चाहिँ अब के चोइस गर्ने, आफ्नो भ्यालुज र फिलोसफी चाहिँ हारिरहेको छ, कमजोर भइरहेको छ, काङ्ग्रेस पार्टी पनि कमजोर भइरहेको छ भने आफूलाई कहीँ न कहीँ भोलिन्टियरली साइड लाउने हो कि र केही सक्षम मानिसहरूलाई अवसर दिने हो कि लिडरसिपमा आउनको लागि। र यो जुन चाहिँ भनौँ न अब 2/3 कम्युनिस्टको एलायन्स छ, त्यसमा चुनौती 5 वर्षपछि यी युवाहरूले दिन सक्छन् भनेर विश्वास र भरोसा सिफ्ट गर्ने हो कि के गर्ने हो, त्यो चुनौती त आयो हो काङ्ग्रेसमा।
अथवा अर्को कुरा भन्नुभएको थियो कि काङ्ग्रेस अब टुक्रिनुको विकल्प छैन, टुक्री मात्र अलिकति त्यसको चाहिँ फरक तरिकाले जान सक्छ, नभएपछि अहिलेको यही नेतृत्वको पछाडि लागेर कङ्ग्रेसलाई नयाँ रूप दिन सकिन्न, बरु उनीहरू चाहिँ नयाँ अहिलेको नेतृत्व रूपान्तरण हुने अवस्था देखिन्न, त्यसैले चाहिँ उनीहरूको साथ छोडेरै भए पनि रूपान्तरणको बाटो अपनाउनुपर्छ भन्ने छ। यिनले त फेरि चाहिँ कम्युनिस्टहरू सबै एकजुट भइरहेको अवस्थामा काङ्ग्रेस त्यो त्यहाँ चाहिँ चैटा भएर निस्के त झनै गाह्रो पर्दैन र भने।
मेरो त्यो होल फिलोसफी तपाईँले भन्नुभयो ठिकै, मैले अस्ति अनलाइनमा एउटा लेखेको छु। मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि चाहिँ अहिलेको जुन ढङ्गको कङ्ग्रेसको जुन ढङ्गको चाल छ, ढाल छ, जसरी केन्द्रीय कार्य समितिले निर्णय गर्यो, केन्द्रीय कार्य समितिले के निर्णय गर्यो भने सम्पूर्ण केन्द्रीय कार्य समितिले हारको जिम्मेवारी लियो। यो गलत कुरा हो, यो संसारमा नभएको हास्यास्पद कुरा हो। कुनै पनि चाहिँ हारको जिम्मेवारी नेताले लिन्छ, नेताको नीतिले लिन्छ, नेतृत्वले लिन्छ। त्यो शेरबहादुरजीले गर्न सक्नु भएन। शेरबहादुरजीले गर्न नसक्ने बित्तिकै जब केन्द्रीय कार्य समितिमा त्यो जिम्मेवारी आउने बित्तिकै होल केन्द्रीय कार्य समितिले त्यसको जिम्मेवारी लियो हारको भने होल केन्द्रीय कार्य समितिले राजीनामा दिनुपर्छ। कार्य समितिले राजीनामा दिएर हारको जिम्मेवारी पनि लिने अनि पदमा पनि बसिरहने होइन। अगर चाहिँ पार्टी सभापति महामन्त्रीहरूको कारणले कांग्रेस हारेको होइन भने र केन्द्रीय कार्य समितिले हारेको हो भने राजीनामा दिनु पर्यो। कसैले कसैले नैतिक रूपमा जिम्मेवारी लिनु पर्यो। कोही दिँदैनन् भने रामचन्द्र पौडेल त चाहिँ इलेक्टेड होइन नि, केन्द्रीय कार्य समिति सेलेक्टेड हो नि। रामचन्द्र पौडेल, गगन थापाहरूले किन राजीनामा नदिने, कृष्ण सिटोलाहरूले होइन? उनीहरूले चाहिँ हामी चाहिँ यो नैतिक रूपले हामी चाहिँ काङ्ग्रेसको पराजयको जिम्मेवारी लिन्छौँ। अब यो काङ्ग्रेसलाई को केन्द्रीय कार्य समितिबाट हामी छोड्दैछौँ र हामी अब निस्किन्छौँ र शेरबहादुरज्यूको नेतृत्वमा काङ्ग्रेस सम्भव छैन, यसको रूपान्तरण, भोलिको दिनमा यसको पुनर्स्थापना, रिबर्थ छैन भनेर शेरबहादुरज्यूलाई अम्लो ठटाएर के भन्ने भन्दाखेरि चाहिँ देशभरिको काङ्ग्रेसलाई भेट्न हामी गयौँ, तपाईँसँग महाधिवेशनमा भेट्छौँ भनेर भन्न सक्ने आँट र त्यो प्रोसेसमा काङ्ग्रेस जगाउने र काङ्ग्रेसलाई नयाँ बनाउने प्रोसेसमा काङ्ग्रेस फोडेर गर्नुपर्छ भने नि गर्नुपर्छ। त्यो काङ्ग्रेसको लोकतान्त्रिक विचार, काङ्ग्रेसको इतिहास र काङ्ग्रेस पार्टी र यो मुलुकभन्दा चाहिँ शेरबहादुर र डाक्टर शशाङ्क कोइराला ठुलो होइन नि। अगर उनीहरू यो पराजयको जिम्मेवारी उनीहरूलाई सभापति महामन्त्री छोड्नुपर्छ पर्दैन त्यो भिन्नै डिबेटको कुरा हो। तर मेरो नेतृत्व चाहिँ मा चाहिँ काङ्ग्रेस चाहिँ तल गयो, यसको म नैतिक जिम्मेवारी लिन्छु, अब म के गर्ने भनेर भन्नु पर्दैन सभापतिले, त्यो त भन्नु पर्थ्यो होला नि। त्यो गिरिजाप्रसादले भने, हिजो सुशील कोइरालाले भने, बीपी कोइरालाले चाहिँ जन्मसङ्ग्रह हारिसकेपछि भन्नुभएको थियो, राजीनामा दिएर सभापति नै छोड्ने हटाउने कुरा त्यो हुन्थ्यो हुँदैन थियो, त्यो केन्द्रीय कार्य समितिको जिम्मा हो, त्यो महाधिवेशन महासमितिको जिम्मा हो। तर एउटा नेताको नैतिक दायित्व के हुन्छ भने मेरो नेतृत्वमा आफ्नो नेतृत्वमा युद्धमा गएर हारिसकेपछि युद्धमा लड्न को जान्छ अगाडि? सेनानायक जान्छ नि। महाभारतले सिकाएको हामीलाई त्यही होइन र? भीष्म पितामह हारे, बरु मरे, द्रोणाचार्य गए हारे, कर्ण गयो हारो मरो। अनि यहाँ सर्लक्कै लाएर चाहिँ नेता नेतृत्व चाहिँ यहाँ जोगिएर बस्ने, अनि सारा हारको जिम्मेवारी चाहिँ केन्द्रीय कार्य समितिलाई दिने, त्यो यत्रो जम्मो केन्द्रीय कार्य समितिलाई, अनि ती देशभरिका काङ्ग्रेसलाई चाहिँ डिप्रेसनमा लिएर जाने, यो गलत, यो कहीँ पनि संसारको कुनै डेमोक्रेटिक प्र्याक्टिसमा यो हुँदैन। हारेपछि छोड्नुपर्छ।
अर्को कुरा, जस्तै हजुरले सबैको चाहिँ समय आउँछ, हिजो बीपी कोइरालाको पनि समय थियो, उहाँले आफ्नो समयमा गर्नुभयो र सेकेन्ड समयमा पनि फेरि चाहिँ जबरजस्ती आउन खोज्नुभयो, त्यो कुराले पनि अलिकति समस्या पार्यो। त्यसपछि गिर्जाको पनि समय थियो, गिर्जाले पनि गर्नुभयो, फेरि अझ आफै नै आउन खोज्नुभयो, त्यो समय पनि बिग्रियो भन्नुभयो। अब पछिल्लो समय अब नेपाली राजनीति कसले चाहिँ लिडरसिप गर्न सक्ने देख्नुभएको छ?
अब अहिले त हेर्नुहोस्, अब यो एउटा ऊर्जा र भरोसा विश्वास चाहिँ वाम एकताबाट आएकै छ होइन। तर एउटा मैले तपाईँलाई त्यो तपाईँले भन्नुभएको मैले त्यो स्पिरिट बुझेँ। जुनसुकै नेता पनि संसारमा, जुनसुकै संसारको नेताले के देखाएको छ, फर्स्ट टर्ममा जति त्यसले ऊर्जावान हुन्छ फर्स्ट टर्ममा, जस्तो गिरिजाप्रसाद 48-51 उहाँको बेस्ट टाइम हो गभर्नेन्समा, होइन। प्राविधिक रूपले उहाँ पछिल्लो खेप चाहिँ माओवादी मिलाउनेमा लाग्नुभयो होला, त्यो जनताको भन्दा पनि यो मुलुकको एउटा सोसियल मतलब पोलिटिकल इन्जिनियरिङको कुरा हो। त्यो चाहिँ गभर्नेन्सको या सोसियल इन्जिनियरिङ होइन, पोलिटिकल इन्जिनियरिङको कुरा उहाँले गर्नुभयो। त्यसपछिको दोस्रो कार्यकाल उहाँको राम्रो भएन, तेस्रो पनि राम्रो भएन। कुनै पनि संसारमा कुनै पनि नेताहरूको चाहिँ एउटा अध्ययनले के भनेको छ भने the rise and fall of nation भन्ने रुचिर शर्माको एउटा किताब छ। उनले 100 वर्षको अध्ययन गरेका छन्। उनले के भन्छन् भन्दाखेरि चाहिँ मैले त्यो किताबमै टेकेर चाहिँ आर्टिकल पनि लेखेको थिएँ। नेपालमा पनि त्यो ठिक हुन्छ। बीपी कोइरालाले 7 सालको सफल क्रान्ति गर्नुभयो होइन, त्यसपछि 15 सालमा गएर झन् क्रान्तिकारी कामहरू गर्नुभयो गभर्नेन्समा। त्यसपछि 36 सालमा त्यसपछि इन्डिया बस्नुभयो, दुईपल्ट सशस्त्र क्रान्ति गर्नुभयो, फेल खायो। 36 सालको जन्म सङ्ग्रहलाई लिड गर्नुभयो, त्यो पनि फेल खायो, असफल हुनुभयो। असफल पनि नभनौँ, प्रयास गर्नुभयो, परिणाममुखी भएन होइन, परिणाम त आएन र उहाँ बितेर जानुभयो। यस्ता कैयन उदाहरण छन् जुन उदाहरणले नेताहरू चाहिँ जुन पहिलो र दोस्रो कार्यकाल हुन्छ त्यो मार्भलस हुन्छ नेताहरूको। त्यसै कारणले अमेरिकामा तेस्रो कार्यकाल छैन क्या। त्यसपछि त्योसँग चाहिँ आइडिया हुँदैन, त्योसँग इनर्जी हुँदैन होइन। अब त झन्डै झन्डै बेलायतमा पनि यो प्र्याक्टिसहरू सुरु हुँदैछ। अहिले संसारमा भनौँ न चौथो पाँचौँपल्ट आइसकेको जर्मनीको मर्केलले चाहिँ लिडरसिप गरेर चाहिँ ऊ पनि अब चाहिँ अलिकति त्यो इनर्जी नभएको नेता जस्तो भइसकेको छ। त्यस कारणले पहिलो दोस्रो कार्यकाल 10 वर्षमा मान्छेले जे गर्ने हो गरिसक्छ। शेरबहादुर त 4-5 पल्ट प्राइम मिनिस्टर भइसक्नुभयो, उहाँले अब छोड्दा हुन्छ सत्ताको कुरा होइन। कांग्रेस पार्टी छोड्ने म भन्दिनँ, सत्तातिर आँखा नदौडाए हुन्छ। कांग्रेस पार्टी उहाँबाट पुनर्जीवित हुँदैन, यो पनि ग्यारेन्टी हो होइन। त अब तपाईँले अब यो सोधिहाल्नु भएको हुनाले मैले अलिकति सैद्धान्तिक कुरा के गरिदिएको भने नेपालमा रिपिटेडली जो चाहिँ अब पावरमा आउने गेम हुन्छ नि, त्यसले त्यो गेम खेल्ने प्रक्रियामै आफ्नो इनर्जी यति चाहिँ लुज गरिसकेको हुन्छ कि त्यसले शासकीय क्षमतै देखाउन सक्दैन। अब खड्ग ओलीजी योभन्दा पहिले कति हुनुभयो प्राइम मिनिस्टर, 1 वर्ष 1.5 वर्ष कति हुनुभयो होइन, उहाँसँग प्राइम मिनिस्टरमा गएर बसेर काम गर्ने इनर्जी केही बाँकी छ अहिले। तर उहाँको यो दोस्रो कार्यकाल हो, उहाँ तेस्रो कार्यकालमा उहाँ जानुभयो भने योभन्दा पत्रु भइहाल्नुहुन्छ। त्यसै कारण उहाँले जे गर्ने हो यो 5 वर्षमा गरे हुन्छ। पुष्पकमल दाहालजीको चाहिँ पहिलो कार्यकाल चाहिँ बडो भाइब्रेन्ट जस्तो थियो, भाइब्रेन्ट थियो क्या, यो पनि गर्ने ऊ पनि गर्ने ऊ पनि गर्ने, तर त्यो भाइब्रेसन उहाँले नेगेटिभ साइडमा राख्नुभयो, ती पोजिटिभपट्टि लिएर गयो। मुलुकको ट्रान्सपरेन्सीमा, शिक्षामा, स्वास्थ्यमा, होइन, किसानमा, खेतीमा, नेपाली जनताको रोजगारीमा, यसमा लिएर जानुभएको भए उहाँले चाहिँ त्यो तर लग्नुभयो कहाँ? मिलिट्रीमा, मन्दिरमा, हेर्नु न, मतलब जहाँ जानै पर्दैन त्यो जरुरी थिएन। हो, आजको समस्या चाहिँ यो वाम गठबन्धनको र उपेन्द्र यादवजीको फेरि त्यो हुनसक्छ। आज कहाँ फोकस गर्ने हो, कहाँ नेपाली जनताले चाहिँ यो सबै गठबन्धनबाट आश गरिरहेको छ, त्यहाँ चाहिँ उहाँहरू जान चुक्नुभयो भने काङ्ग्रेसलाई फेरि बसी बसी मेहनत गर्नु पर्दैन, बसी बसी अर्को पटकको हुने चुनावमा काङ्ग्रेसलाई मजाले नेपाली जनताले बहुमत पुगाइदिन्छन्।
जस्तै तपाईँले आफैले भन्नुभएको थियो यो सरकारले 30% मात्रै काम गरे पनि नेपाली काङ्ग्रेस अझै 10 वर्षसम्म सत्तामा आउने कल्पना नगरे पनि हुन्छ, 30% त काम गर्न सक्ला नि। फेरि
होइन, म चाहिँ 30% काम गरोस् भन्छु। म चाहिँ 30% यसले काम गरोस्। 30% यसले काम गऱ्यो भने दुईवटा चाहिँ फाइदा हुन्छ। एक त त्यो सय त्यो के के मोनोरेल सेनोरेल ट्रेन सेन केही चाहिँदैन। यो अहिले चाहिँ भइरहेका बाटाघाटा ठिक ठाउँमा हुन्, बिजुली बत्ती बलुन् हो। एकदमै ठुलो ऱ्याडिकल डिपार्चर चाहिएको छ तीन ठाउँमा, शिक्षामा, स्वास्थ्यमा र भूस्वामित्वमा, एग्रिकल्चरमा। यो तीन ठाउँमा यो देशमा कम्युनिस्ट सरकार छ भन्ने कुराको अनुभूति भएन भने यो सरकार टिक्दैन, होइन? 5 वर्षपछि फेरि फर्केर आउँदैन। यो तीन ठाउँमा चाहिँ पोलिसी लेभलको ऱ्याडिकल डिपार्चर चाहिएको छ, एग्रिकल्चरमा, एजुकेसनमा र हेल्थमा। बाँकी अरू सम्पूर्ण ठाउँमा के छ भनेर भन्दाखेरि चाहिँ 30% मात्रै होइन, म चाहिँ 20% काम गरेँ भने पनि काङ्ग्रेसले त्यो 20%लाई छिचोलेर 5 वर्षपछि सत्तामा पुग्न सक्दैन। काङ्ग्रेस पार्टीमा मैले खाइखेली गरेको ठाउँमा मलाई थाहा छ, त्यो त्यसको क्यापेसिटी नै पुग्दैन। तर 20% यस्तै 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 कामहरूले गर्दा 20% पनि पुग्न सकेन भने फेरि काङ्ग्रेसले मेहनत गरेर फेरि यो वामहरूलाई जित्ने होइन, यिनीहरूकै आफ्नै पतन भएर उसले चाहिँ गेन गर्ने हो।
अहिले तपाईँले मेहनतको कुरा गरिरहँदा प्रत्येक काङ्ग्रेसका नेताहरूलाई म युवा नेताहरूलाई फोन गर्न खोज्छु, उहाँहरू काठमाडौँमा कोही देखिनुहुन्न, प्रत्येक नेताहरू चाहिँ जिल्ला दौडामा हुनुहुन्छ। यो जिल्ला दौडा र कार्यकर्तासँगको भेटघाटले के ऊर्जा थप्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
है, थप्छ, निश्चित थप्छ। तर तपाईँले भन्नुभएको कुरा म त्यस्तो हो भने चाहिँ मेरो लागि यो चाहिँ अचम्मको आश्चर्यको कुरा हो। यो गर्मीमा त काङ्ग्रेसका नेताहरू तराईतिर जाला जस्तो मलाई लाग्दैन, होइन? अब त्यो हुन् भने चाहिँ अब काङ्ग्रेसमा रियलाइजेसन भएछ, ठुलो भएछ भन्ने हो भने काङ्ग्रेस त कस्तो पार्टी भइसकेको थियो भने अब काङ्ग्रेसीहरूले चित्त दुखाउँछन्। कन्स्टिट्युएन्सी सङ्खुवासभा, खेतीपाती मोरङ, बसाइ काठमाडौँ। काङ्ग्रेस पार्टीका अधिकांश नेताहरूको तिनवटा जिल्लामा चाहिँ खुट्टा हुन्थ्यो, तिनवटा जिल्लामा अधिकांशको। र चुनाव आयो ठाउँमा पुग्थे, खेतीपातीको सिजन आयो ठाउँमा पुग्थे, अनि संसदको बेला भयो मन्त्री हुनु पर्यो, अधिकांश समय काठमाडौँमा बस्थे। त त्यस्तो खालले काङ्ग्रेसको पछिल्लो दिनमा खास गरी यो 48 सालको परिवर्तनपछि काङ्ग्रेस चाहिँ कुनै पनि काङ्ग्रेसको, म यो ऊ भन्दिनँ व्यक्तिगत रूपमा, काठमाडौँमै हुने बाहेक, काठमाडौँमै कन्स्टिट्युन्सी हुने बाहेक अधिकांशको चाहिँ के थियो भने जिल्ला चाहिँ चुनावको लागि जाने चलन थियो। जिल्ला जानै हुँदैन त्यहाँ, आफूले जन्मेको हुर्केको ठाउँमा गर्मी पनि लाग्थ्यो, होइन, धुलो पनि लाग्थ्यो, फोहोर पनि लाग्थ्यो, दुःख पनि लाग्थ्यो, कम्फर्ट जोनबाट काठमाडौँबाट निस्किन चाहँदैन थिए। अहिले तपाईँले यो भन्नुभएको अगर काठमाडौँ अहिलेका युवा नेताहरू अब यो गर्मीमा तराई झरेका छन्, पहाडतिर गएछन्, काठमाडौँ छोडेका छन् भने त्यहाँ चाहिँ काङ्ग्रेसको सम्भावना व्यापक छ, त्यो हो भने। तर मलाई पत्यार लागेको छैन।
म कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छु र कङ्ग्रेसमा हिजोदेखि नै तपाईँले राम्रोसँग कङ्ग्रेसलाई एनालाइसिस गरिराख्नु भएको छ। अब काङ्ग्रेसमा कस्तो नेतृत्व चाहिन्छ र कङ्ग्रेस पुनर्जीवन हुनको लागि को आउनु पर्ला?
व्यक्तिलाई सकिन्छ भने व्यक्ति टिकाएर भन्न सके पनि राम्रै हुन्थ्यो।
होइन, अब काङ्ग्रेस यस्तो हो, व्यक्ति होइन, काङ्ग्रेसमा के सिस्टमहरू डेभलप गर्नुपर्नेछ। काङ्ग्रेसभित्र के सिस्टम एउटा जरुरी के भयो भने म व्यक्तिमा धेरै केन्द्रित हुन्न, त्यो पनि भनौँला होइन, के कारणले को व्यक्ति कसरी चाहिँ डेभलप हुनसक्छ भनेर। जस्तो शेरबहादुरजीको नेतृत्वमा चुनाव भयो, उहाँले तुरुन्तै राजीनामा दिएर महाधिवेशन कल गरेर नयाँ ढङ्गले 6 महिना 1 वर्षभित्र कुनै पनि आम निर्वाचनपछि काङ्ग्रेसमा चाहिँ एउटा सिस्टम बसाल्ने हुन्छ। आम निर्वाचनमा सफल भयो, काङ्ग्रेसले बहुमत ल्यायो, त्यो अटोमेटिकली त्यो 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 नेताको नेतृत्वमा सरकार पनि बन्छ, पार्टी सभापति पनि त्यही रहन्छ। त्यो नेताले काङ्ग्रेसलाई जिताउन सकेन, यो कल्चर यहाँ इस्टाब्लिस गर्न जरुरी छ, एकदमै जरुरी छ। संसारकै त्यो प्र्याक्टिस हो, बेलायतको, अमेरिकाको, संसारकै। जब अगर यसपालि शेरबहादुरजीले चाहिँ नेतृत्वमा चुनाव जिताउन सकेको भए उहाँ अहिले प्राइम मिनिस्टर हुनुहुन्थ्यो। सक्नु भएन, उहाँले सभापति छोड्ने, एक वर्षभित्रमा चाहिँ सारा चाहिँ पार्टीको चुनाव गराउने, नयाँलाई नेतृत्व दिने, आफू चाहिँ घर गृहस्थीमा लाग्ने, यो चलन काङ्ग्रेसभित्र हुनुपर्छ। के हुनुपर्थ्यो काङ्ग्रेसमा भने, काङ्ग्रेसमा यो भएन भने भारतीय राष्ट्रिय काङ्ग्रेसमा यस्तै नभएर भारतीय राष्ट्रिय काङ्ग्रेस चाहिँ आज पतन भएको हो। पतन हुनुपर्ने कारण नै के हो भने हार्ने को भन्दाखेरि चाहिँ पार्टी हारिरहेको हुन्छ, नेता जितिरहेको हुन्छ। नेता जिते, नेपालमा पनि अहिले त्यही भएको छ, पार्टी हारिरहेछ, नेताहरू जितिरहेछन्। उनीहरू सभापति पनि छन्, संसदीय दलको नेता पनि छन्, महामन्त्री पनि छन्, यस्तो पनि कहीँ हुन्छ। सारा पार्टी हारिरहेपछि त आफू पनि हार्नु पऱ्यो नि, कहीँ न कहीँ पद छोड्नु पऱ्यो नि। त एउटा यो सिस्टम के हुनुपर्छ भन्दा काङ्ग्रेसमा यो हुनुपर्छ, हारो छोड्नुपर्छ नेतृत्व, व्यक्तिले होइन, सिस्टमबाटै यो डेभलप गर्नु पऱ्यो। अब सिस्टमबाटै लोकल लेभलमा पनि त्यही हो। लोकल लेभलमा पनि पार्टी सभापति हुन्छु भन्ने जिल्लाको पार्टी हारिरहेको छ, ऊ सभापति भइरहेको छ, पार्टी सभापतिहरूलाई उठ्नै दिनु हुँदैन, उसको जिम्मेवारी हुन्छ हो। त्यो जितिसकेपछि उसलाई के रिवार्ड गर्ने हो पार्टीले, त्यो गर्नुपर्छ। मतलब मैले के भने डेमोक्रेटिक कल्चर र भ्यालुज यसमा चाहिँ इस्टाब्लिस गर्नु पर्यो। हार्दा छोड्ने, जित्दा रिवार्ड गर्ने, तब अलिकति हेल्दी कम्पिटिसन पनि हुन्छ होइन, माथि जान्छ। अब अहिलेको स्थितिमा मेरो आफ्नो यो तर्क अनुसार चाहिँ अहिलेको आजको चाहिँ दिनमा चाहिँ शेरबहादुरजीले छोड्नु पर्यो होइन, पार्टीको महाधिवेशन हुनु पर्यो। अब महाधिवेशनबाट चाहिँ को आउँछ नेता, त्यो एउटा प्रोसेसको कुरा हो। मेरो भनाइमा अब तिन चारवटा गुण नभएको मान्छे नेतामा ल्याउनु बेकार छ। तिन चारवटा गुण चाहिँ मिनिमम चाहिन्छ नेता हुनुलाई, एटलिस्ट काङ्ग्रेस जस्तो पार्टीको। एउटा जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने, इफेक्टिभली जनतासँग कम्युनिकेट गर्न सक्ने। अर्को नैतिक रूपले माथि, नैतिक रूपले होइन। दुई, तेस्रो 60 वर्षभन्दा मुनिको। म उमेरको बायोलोजिकल कारणले चाहिँ भन्दै छैन, नेपालको टोपोग्राफीले के दिन्छ भनेर भन्दाखेरि चाहिँ केही मेसेज दिइरहेको छ। यहाँ 75 वर्षको मान्छे, 70 वर्षको मान्छे नेपाल चाहिँ भ्रमण गरेर चाहिँ चुनावी क्याम्पेन गर्न सक्दैन। यो इन्डिया होइन, यहाँ हेलिकप्टरले गर्ने या गाडीले गर्ने। नेपालको कन्स्टिट्युएन्सी 50% भन्दा बढी पहाडमा छ। पहाडमा जानको लागि खुट्टा बलियै चाहिन्छ होइन। मैले के भने समय पनि चेन्ज भयो, धेरै ओल्ड एजको मान्छेसँग चाहिँ त्यो ढङ्गको ब्रेन पनि हुँदैन होइन। र चौथो कुरो त्यही मानिस चाहिँ नेता हुनुपर्छ जोसँग चाहिँ एजेन्डा पनि उठाउन सक्ने क्षमता हुन्छ। अब यो सन्दर्भमा एउटा के आयो, जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने होइन। आज शेरबहादुरजीमा यो गुण छैन। अपोजिसन पार्टीको नेता हुनुहुन्छ, त्यहाँ सत्ता पक्षले के के गरेको छ त्यो कुरो जनतालाई चाहिँ मिडियाबाट भन्न सक्ने, कार्यकर्तालाई बुझाउन सक्ने या देशव्यापी रूपमा भ्रमण गरेर चाहिँ त्यसलाई कम्युनिकेट गर्न सक्ने। अब उहाँको विभिन्न कारणले उहाँ भन्छु सबभन्दा ठुलो कुरो त एजै छैन उहाँसँग, त्यो एजमा त्यो इनर्जी पनि छैन होइन, र उहाँको त्यो बोलीमा त्यो लेभलको अप्रष्टता आउनेवाला पनि छैन। त्यसै कारणले उहाँले चाहिँ क्वाइटली वास्तवमा काङ्ग्रेसको हित चिताउनुहुन्छ, त्यत्रो युवा जवानी दिनुभएको छ काङ्ग्रेसमा भने यो काङ्ग्रेस चाहिँ मेरो कारणले कहीँ कहीँ बन्धक हुँदैछ भने उहाँले चट्ट लाएर त्यहाँबाट आफूलाई चाहिँ डिसेपियर गर्नु राम्रो हुन्छ। अब अर्को कुरा यहाँ के कुरा पनि अर्को के देखियो भने काङ्ग्रेसभित्र चाहिँ कन्टेन्टमा चाहिँ जनतासँग संवाद गर्ने मान्छे भएन। 21st century छ, कुरा खालि 7 सालमा काङ्ग्रेसले चाहिँ क्रान्ति गरो, 15 सालमा 2/3 ल्यायो, लोकतन्त्रको मसिया हो, अब यो कुरा कहीँ बिक्दैन। अब 21औँ शताब्दीको पार्टी बनाउने हो भने युवाहरूले यसरी रोजगार पाउँछन्, कृषिमा यो हामी चेन्ज गर्छौँ, यो चेन्ज गर्छौँ, शिक्षा र स्वास्थ्यलाई हामी यसरी चाहिँ रोजगारीमूलक बनाउँछौँ, स्वास्थ्य यो सबको लागि लागू हुन्छ। मतलब कहीँ न कहीँ अहिले संसारमा चाहिँ जुन ढङ्गले भनिन्छ, बोलिन्छ, जनतालाई आश्वस्त पारिन्छ, त्यो ढङ्गको एजेन्डा र कम्युनिकेसन त चाहियो नि।
त्यस्तो नेतृत्व को हुनसक्छ तपाईँको एनालाइसिसमा? 60 वर्ष तल भनिराख्नु भएको छ।
अब एउटा जत्था आएको छन् अगाडि होइन। अब काङ्ग्रेसमा उमेर चाहिँ उमेरको कारणले, बायोलोजिकल एजको कारणले मात्रै पनि चाहिँ कहीँ अब गिरिजाबाबु चाहिँ फेरि एज लिमिट हुनुहुन्थ्यो, उहाँ युवाभन्दा पनि युवा हुनुहुन्थ्यो, उहाँले अब गणतन्त्र ल्याइदिनु भयो, माओवादीलाई मिलाइदिनु भयो होइन। त्यसै कारणले बायोलोजिकल लिमिटभित्र मात्रै पनि चाहिँ राजनीति चाहिँ बाँध्नु पनि चाहिँ त्यति धेरै ठिक होइन। इन जेनरल चाहिँ के छ भने नेपालको टोपोग्राफीले, नेपालको भनौँ न नेपाल मान्छेहरूको चाहिँ त्यो इभल्भको प्रोसेसले चाहिँ उमेर कम भएकोहरूसँग तेजी हुन्छ, फुर्ती हुन्छ, स्पिड हुन्छ। अब अहिले यसो हेर्दाखेरि चाहिँ अब काङ्ग्रेसमा मैले अघि भने तीन किसिमको चाहिँ अब काङ्ग्रेस छन्। एउटा फाइल बढुवा काङ्ग्रेस छन्, एउटा वंश सत्ताको काङ्ग्रेस छ, अर्को युवा काङ्ग्रेस छ। फाइल बढुवा काङ्ग्रेसले धेरै ठुलो त्याग तपस्या गरेको छ हिजोको दिनमा। 15 वर्ष जेल बसेका छन्, 10 वर्ष चाहिँ घर छोडेर निर्वाचनमा बसेका छन्। अर्को यो छाताधारी काङ्ग्रेस जो छ वंश सत्तावाला, त्यसले के गरेको छ भनेर भन्दाखेरि चाहिँ त्यसको परिवारले दुःख पाएको छ। बिपीको परिवारले, गणेशमानको परिवारले, दिदीजीको परिवारले, यस्ता थुप्रै छन् परिवारहरू थुप्रै। अब तिनीहरूले बाउको छाता ओढेर होइन चुनाव लड्छन्, प्रायः जित्छन् पनि। अर्को युवा छन्। अब यो युवाहरूलाई चाहिँ अब हिजोको फाइल बढुवा काङ्ग्रेसले सहयोग गर्ने हो भने, फाइल बढुवा काङ्ग्रेसले सहयोग गर्ने हो भने, तर अब यो छाताधारी काङ्ग्रेसमा इमोसन्स छ, बिपीको भावना शशाङ्कले बोक्छ नि, म त बोक्दिनँ नि। म त जतिसुकै धेरै काङ्ग्रेसी भए पनि, तपाईँ जतिसुकै भए पनि मान्छेले बिपीको छोरोले दुःख पाएको छ यसलाई भोट दिउँ भनेर दिइरहेका छन्। त नेपाली समाजको जुन बनोट छ यहाँ इमोसन्स पनि काम लाग्दो रहेछ, युवाको तेजी पनि काम लाग्दो रहेछ। अनि अब रामचन्द्र र दशरथको चाहिँ जुन यो रामायण लेखिएको छ, यो सेक्रिफाइसलाई पनि मान्छेले पूजा गर्दो रहेछ होइन, गरेको छ नि। भगवानै माने रामलाई त, किन भन्दा रामले सत्ता छोडेर जङ्गल गए सीतालाई लिएर, कत्रो त्यागी। त त्यागको पनि पूजा हुन्छ होइन, भावनाको पनि कदर हुन्छ, युवाको जोसको पनि रेस्पेक्ट हुन्छ यहाँ। त काङ्ग्रेसले यो तिनवटा चाहिँ लाई संयोग मिलाएर अगाडि बढ्न सक्नु पर्यो। को छ त यस्तो आजको दिनमा काङ्ग्रेस पार्टीभित्र? कसरी यो तिनवटाको कम्बिनेसन चाहिँ मिल्न सक्ला? एकदम बेस्ट कम्बिनेसन होइन, तर कहीँ न कहीँ यो तिनवटाको कम्बिनेसन नमिलिकन नयाँ नेतृत्व आउँदैन। अब अहिलेको दिनमा यसो हेर्दा नैतिक रूपले पनि त्यति धेरै खराब नभइसकेको, कहीँ न कहीँ चाहिँ नैतिकवान हुनु है भनेर चाहिँ यसो अलिकति भन्न मिल्ने, अलिकति त्याग पनि गरेको त्यो पुस्ताको रामचन्द्र पौडेल छन् होइन।
तपाईँ त्यो चार रामचन्द्रमा तपाईँले जुन चार गुण औँल्याउनु भएको थियो त्यो चार गुणमा पुरै चार गुण छन् त?
छैन, एक गुण त छ, त्यागी हुने एक गुण छ, चाहिँदैन होइन।
चार गुण चाहिएको।
चार गुणमा चारै गुण हुने भए त म एउटैको नाम लिइहाल्थेँ नि। यहाँ त म कम्बिनेसन र पर्मुटेसनको कुरा गर्दैछु। त्यस्तै भावना पनि बोकेको, सबभन्दा ठुलो भावना बोकेको बाउबाजेको छाताबाट चाहिँ एकदम सुगन्ध फालेको त शशाङ्कले हो नि, बिपीकै छोरा साक्षात। तर उनी यसबिचमा महामन्त्री भएर केही पनि गर्न सकेनन् भन्ने आरोप पनि छ। अलिकति पब्लिकमा पनि उनी चाहिँ त्यति राम्ररी आइरहेका छैनन्, अब उनको आफ्नो कमजोरी पनि होला। तर त्यो पनि सुगन्ध त्यहाँ हाल्ने हो भने त्यसमा डाक्टर शेखर कोइराला छन्, पब्लिकली पनि आएका छन्, अलि बोल्छन् पनि, इस्यु पनि निकाल्छन्। 21st सेन्चुरीलाई मतलब चाहिने केही गुण त उनमा पनि छ, केही त्याग रामचन्द्रमा छ, र सबैभन्दा बढी भविष्यको आशा र भरपर्दो चाहिँ युवाहरूमा छ, युवाहरूमा पनि गगनमा छ। त यो तिनवटा कम्बिनेसन चाहिँ मैले देखेको, किनभने यो पार्टी कम्युनिस्ट पार्टी जस्तो या अरू अरू देशको पार्टी जस्तो छैन। यो पार्टीले ऱ्याडिकल डिपार्चर गर्दै गर्दैन
हजुरले गगनको कुरा यहाँ निकालिरहँदा अघिल्लो यो महाधिवेशनमा गगनले महामन्त्रीमा को लागि पनि फाइट गर्नुभएको थियो। योचोटि पार्टी सभापतिको लागि फाइट गर्ने अवस्था देख्नुहुन्छ कि हुँदैन? र रामचन्द्रले के भन्नुभएको छ भने अब कांग्रेस बन्छ भने मलाई कुनै पदको चाहिँ आवश्यक छैन, तर कांग्रेस बन्नुपर्छ भनेर उहाँले चाहिँ सार्वजनिक रूपमा बताइराख्नु भएको छ। कि गगनलाई स्थान दिने अवस्था बन्छ त अहिले? तपाईँले कसरी हेर्नुहुन्छ?
होइन। अब यो मलाई यो थाहा छैन, तर काङ्ग्रेस पार्टीभित्र अब के छ भन्दाखेरि चाहिँ उमेरको पनि यो त एकदम सनातनी पारिवारिक पार्टी जस्तो छ, अनि यसमा धेरै आइडियोलोजी छैन, धेरै सोसियल पार्टी छ यो होइन। म यसको चाहिँ त्यो डाइनामिक्सलाई बुझ्ने भएको हुनाले गगनले दुईपल्ट, एकपल्ट चुनाव उठेर हारे, नरहरिले दुईपल्ट चुनाव उठेर हारे, जबकि दुवैको एजेन्डा चाहिँ स्थापित भयो देशमा एजेन्डा। त्यसै कारणले मैले चाहिँ व्यवहारवादी सोचबाट यसो सोच्दाखेरि व्यवहारिक रूपमा मलाई एउटा स्ट्रङ अपोजिसन, एउटा डेमोक्रेटिक पार्टीको चाहिँ भविष्य पनि जोगियोस् भनेर हेर्दाखेरि रामचन्द्र, शेखर र गगनको कम्बिनेसन नभइकन गगनले जित्दैन, गगनले जित्दैन। यो तिनवटाको
उहाँहरूले चाहिँ सहयोग गर्ने, मैले जोड्न खोजेको रामचन्द्र पौडेलले यतिखेर चाहिँ गगनलाई सपोर्ट गर्छन् कि गर्दैनन्
अब उहाँले आफ्नो उमेर, आफ्नो चाहिँ अवस्थालाई बुझेर गरिदिनु भयो भने अब काङ्ग्रेसको एउटा चाहिँ नयाँ प्रयोग त हुन्छ, त्यो प्रयोग सफल हुन्छ कि असफल हुन्छ भन्न सकिन्न, किनभने काङ्ग्रेस पार्टी चाहिँ एकदमै सनातनी, एकदमै जक्डिएर बसेको छ।
कि
यो काङ्ग्रेस पार्टीभित्र अहिले के भइसकेको छ भने एउटा सोच चाहिँ देश नचलाए पनि पार्टी त हाम्रै कब्जामा राख्नुपर्छ भन्ने छ। देश त कम्युनिस्टहरूले 2/3 खाउन् कि 3/3 खाउन्, तर पार्टी चाहिँ म कब्जा गर्छु भन्ने छ। त्यस्तो सोच भयो भने गगन हार्छ, त्यो भयो भने फेरि शेरबहादुरले जित्छन् कि त्यसको पार्टी ब्युरोक्रेसी त्यसै गरी बनेछ। तर होइन, देशको आम जनताको पनि विश्वास र भरोसाको पार्टी बन्ने हो, रामचन्द्रले पनि सहयोग गर्ने हो, शेखर पनि चाहिँ के छ भन्दाखेरि चाहिँ कि आफै उठ्नु पर्यो कि गगनलाई सहयोग गर्नु पर्यो, या यी तिनटैको टिम मिलेर हामी एउटा काङ्ग्रेसलाई एउटा सेप दिन्छौँ भन्यो भने मलाई लाग्छ भोलिको काङ्ग्रेसको लागि आउन सक्ने। यसो अहिले हेर्दाखेरि अब यसमा जनजातिहरूको अहिले खासै त्यति धेरै लिडरसिपमा आउने सम्भावना म देख्दिनँ, मधेसीहरूको पनि देख्दिनँ, महिलाहरूको पनि देख्दिनँ। अब सौभाग्यले दुर्भाग्यले तिनटै बाहुन पनि छन् फेरि, होइन? तर यो तिनटाको चाहिँ कम्बिनेसनले भोलिको काङ्ग्रेसमा चाहिँ कम्युनिस्टहरूलाई एउटा चुनौती आउन सक्छ।
अब हामी कार्यक्रम अन्त्यतिर छौँ र नेपालको राजनीतिक आगामी दिनमा कसरी जानुपर्छ यसको बारेमा बताइदिनुहोस्। कसले कुन पार्टीले कसरी चाहिँ राजनीतिकलाई गाइड गर्नुपर्छ र सुखी नेपाली र समृद्ध नेपाल तब मात्र सपना हुन्छ।
यो संविधानलाई अहिले नछोइकन वाम गठबन्धन अहिलेको सत्ताधारीले 5 वर्ष खुरुक्क चलाउने, खुरुक्क चलाउने त्यो काम भयो अहिलेको सरकारवादीहरूको। एमा काङ्ग्रेसले 5 वर्ष प्रतिपक्षमा ढुक्कले बस्ने र यो 5 वर्षमा आफ्नो पार्टी रिबिल्ड गर्ने 5 वर्षभित्रमा। त्यस्तै अरू साना जुन छन् चाहिँ पार्टीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ भोलि आफूलाई कहाँ कसरी कम्फोर्टेबल हुन्छ त्योसँग एलायन्स गर्नको लागि चाहिँ एजेन्डाहरूमा छलफल गर्दै जाने। जस्तो अब महन्त ठाकुरको राजपाले कोसँग एलायन्स गर्ने, त्यस्तै चाहिँ अब कमल थापाले कोसँग गर्ने, यो सबै कुराहरूलाई थिगार्ने र त्यो अनुसारको एउटा कमन मिनिमम प्रोग्राम चाहिँ अब एउटा वाम गठबन्धन हुन्छ भने एउटा कङ्ग्रेसको लिडरसिपमा अर्को एउटा गठबन्धनको तयारी सुरु गरे हुन्छ र त्यसको लागि चाहिँ स्थिर सरकार 5 वर्ष चलाउने, स्थिर प्रतिपक्ष काङ्ग्रेस 5 वर्ष बस्ने र सानातिना पार्टीहरूले चाहिँ आफूलाई अनुकूल लागेको ठाउँमा बिस्तारै आफूलाई चाहिँ त्यहाँभित्र चाहिँ पसाउँदै लिएर जाने, यही हो मेरो चाहिँ।